नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी स्पाइन हेल्थका बारेमा कुरा गर्छौँ। तपाईँ हामी सबैजनालाई एक न एकपटक ढाड दुखेको हुनुपर्छ। ढाड सामान्यतया धेरैजनाको दुख्छ नै, तर ढाड दुख्दैमा पिर किन गर्न पर्दैन? आज हामी यही विषयमा कुरा गर्छौँ र एक्सपर्ट डक्टरबाट सुन्छौँ। र यो कन्भर्सेसनका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ orthopedic spine surgeon doctor Binod Bijukchhe. आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ नयाँ जीवन।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
हस्, thank you कल्पनाजी।
डाक्टर साहब, आज हामी डाक्टर साहब यहाँ आइसकेपछि हामी स्पाइन हेल्थको इनडेप्थ कुराकानी गर्छौँ। स्पाइन हेल्थमा आउने प्रब्लम, यो प्रब्लम किन आउँछ, यसको सल्युसन के हो, हामीले चाहिँ सानो सानो कुराहरूलाई चाहिँ कसरी केयर गर्ने, कि आफ्नो बसाइ, आफ्नो हिँडाइ, अफिसमा गर्ने काम, सानो सानो कुरामा ध्यान दियौँ भने पनि हामीलाई चाहिँ धेरै दुखाइहरू चाहिँ कम हुनसक्छ कि भन्ने हाम्रो प्रयास। आज एक्सपर्ट डक्टर बोलाएर हामी स्पाइन हेल्थको हाम्रो अडियन्सलाई धेरैभन्दा धेरै जानकारी दिन चाहन्छौँ, ताकि एउटा यो फुल कन्सल्टेसन होस् कि यहाँलाई चाहिँ ग्रान्डी हस्पिटलमा आएर भेट्न नपरोस्।
नपरोस्, म त्यही भन्छु, कहिले पनि आउनै नपरोस्।
यही पडकास्ट मार्फत धेरै जानकारी भयो भने ससानो कुरामा हामीले पनि केयर गर्न सक्छौँ, हाम्रा अडियन्सले पनि केयर गर्न सक्नुहुन्छ।
हजुर हजुर,
त्यो प्रयास हो हाम्रो। र यहाँलाई म फेरि पनि स्वागत गर्दै म आजको पहिलो प्रश्नबाट सुरु गर्छु।
हस् हस्, thank you. हस्।
अब सामान्यतया हामीले चाहिँ स्पाइन हेल्थ भनेपछि अलिक भेग पनि छ। हामीले चाहिँ ढाड दुख्यो, अलिकति अर्थो भनेपछि चाहिँ बुझ्छौँ। स्पाइन हेल्थ अलिकति कम्प्लिकेटेड हो जस्तो पनि लाग्छ म आफैलाई पनि। त्यसैले स्पाइन हेल्थ रिलेटेड अहिले चाहिँ विश्वभरि नै, नेपाल लगायत विश्वमै देखिने कमन समस्याहरू चाहिँ के हुन्, जुन चाहिँ हामीले पनि भोगिरहेछौँ?
हो, यो स्पाइन रिलेटेड हेल्थ चाहिँ वर्ल्ड वाइड नै सबैभन्दा कमन प्रब्लम हो।
ओके,
अस्पताल जाने सबैभन्दा कमन रिजन हामीले एउटा रिसर्चबाट पनि निस्किएको छ कि ब्याकको पेन।
हजुर,
ब्याक पेन भनेपछि अब खालि लोवर ब्याक मात्रै होइन, मिड ब्याक पेन र अप्पर ब्याक पेन भनेर हामीले छुट्याउन मिल्छ।
हो हो,
अनि ढाडको माथिल्लो भाग, जस्तै अब हाम्रो मेरुदण्ड भनेको यसलाई नेपालीमा भन्दाखेरि मेरुदण्ड भनेर भन्छौँ, अङ्ग्रेजीमा स्पाइनल कलम भनेर भन्छौँ, होइन?
ढाडको बिचको र माथिल्लो भाग, मेरुदण्ड,
त्यो भनेको अब जेनरल भाषामा बुझ्दाखेरि यो हाम्रो शरीरको पिलर हो, खम्बा, घरको पिलर जस्तै।
घरको पिलर जस्तै।
यसले चाहिँ नि हाम्रो शरीरलाई सिधा राख्नको लागि मद्दत गर्छ।
ओके, अहिले हामी जे सिधा भएको छौँ त्यही कारणले हो।
हामी त्यही कारणले गर्दाखेरि अब हामीमा र चार खुट्टा टेकेर हिँड्ने जनावरहरूमा स्पाइनको फङ्सन अलिकति फरक हुने भयो, होइन?
ओके ओके, भनेको गाई बस्तुहरू यिनीहरूमा फरक छ,
उनीहरू चार खुट्टा टेकेर हिँड्दाखेरि उनीहरूको वेट लोड लिनुपर्ने क्रम चाहिँ कम हुने भयो, उनीहरू सिधा भएर हिँड्ने भयो।
कम भयो हो भार।
हामी त माथि दुईवटा खुट्टाले टेकेर हिँड्ने भएको कारणले गर्दाखेरि सबै भार चाहिँ नि स्पाइनले लिनुपर्ने भयो नि।
ओके
त्यो कारणले गर्दाखेरि मान्छेहरूमा दुई खुट्टा टेकेर हिँड्ने मानिसहरूमा चाहिँ स्पाइनको प्रब्लमहरू देखिने भयो क्या।
ओके, भनेको यो चार खुट्टेहरूमा देखिँदै देखिन्न त डाक्टर साहब?
अब उनीहरूले त कम्प्लेन गर्न सक्दैनन् दुख्यो भनेर, तर हामी यो बेसिकल्ली इन्जिनियरिङ नै हो क्या, यो बायोमेकानिक्स भनेर भन्छौँ।
सक्दैन, तर कम देखिएला।
अब उनीहरू यसरी छड्के परेर हिँड्ने भएकोले भार कम पर्ने भयो, चार खुट्टा टेकेर हिँड्ने भएकोले।
भयो, हो हो,
हामीले त दुई खुट्टा टेकेर हिँड्ने भएकोले सिधा ठाडो भएर हिँड्ने भयो नि त, अनि लोड त्यसमा बढी पर्ने भयो।
भयो, हो, ओके,
अनि जुन पार्टमा लोड परिराखेको हुन्छ अनि त्यसमा अब मसल्स र बोनहरूमा त इफेक्ट गर्ने भयो नि त, लोड परिराखेको नि त मसिन जस्तै त हो नि।
भयो,
मसिनमा जति बढी लोड परिराखेको हुन्छ त्यति नै बढी चेन्जेसहरू सर्भिसिङ छिटो छिटो गर्नुपर्ने हुन्छ नि।
गर्नुपर्छ।
त्यस्तै हाम्रो बस्ने तरिका, काम गर्ने तरिका, हाम्रो उमेर, बडीको वेटहरूले गर्दाखेरि अनि त्यो मसल्स र बोनको बिचमा जुन मेरुदण्ड स्पाइनलाई सपोर्ट गर्ने मसल्स र बोनको बिचमा कोअर्डिनेसन्सहरू मिल्दैन, अनि यो स्पाइनमा समस्याहरू देखिन्छ।
ओके, समस्या आउँछ।
त्यसैले बेसिकल्ली हामीले स्पाइनलाई अब माथि घाँटीको भागलाई सर्भाइकल स्पाइन भनेर भन्छौँ। त्यसपछि घाँटी र कम्मरको बिचको भागलाई हामीले थोरासिक स्पाइन भनेर भन्छौँ, त्यो मिड ब्याक एरिया भयो। कम्मरको भागलाई चाहिँ नि हामीले लोवर लम्बर स्पाइन भनेर भन्छौँ, त्यो लोवर ब्याक एरिया भयो। त्यसैले धेरै जसोको कम्प्लेन चाहिँ नि लोवर ब्याकमा र अनि माथि यो घाँटीको भागमा चाहिँ नि बढी कम्प्लेन हुन्छ, दुखाइ हुन्छ।
दुखाइ हुन्छ।
किन भन्दा यो छातीको भागमा करङ पनि हुने भयो, रिब्सहरू पनि हुने भएकोले, सपोर्ट हुने भएकोले मुभमेन्ट कम हुने भयो। तर यो घाँटीको भागमा टाउकोलाई सपोर्ट गर्नुपर्छ, कम्मरको भागमा पनि करङ हुँदैन, सबभन्दा तल्लो भाग भयो, अनि त्यसमा पनि लोड बढी बढी पर्ने भएको कारणले गर्दाखेरि अनि पेन चाहिँ नि कि माथिको कि चाहिँ नि कम्मरको भागमा चाहिँ बढी देखिन्छ।
माथिल्लो भाग र लोवर भाग। यो दुखाइ चाहिँ विश्वभरि नै कमन हो डाक्टर साहब?
एकदमै कमन हो र अस्पताल जाने सबैभन्दा कमन कारण पनि यही नै हो। यो रिसर्चले नै देखाएको छ। अब कुन चाहिँ रोग बढी लागेको छ भनेर हेर्दाखेरि कमन कोल्ड, रुगाखोकी बढी देखिन्छ। पेन हेर्दाखेरि चाहिँ नि ब्याक पेन चाहिँ नि बढी देखिन्छ वर्ल्ड वाइड नै।
वर्ल्ड वाइड नै। त्यो हामीलाई मात्रै कति दुख्या भनेर भन्न परेन।
वर्ल्ड वाइड नै। पर्दैन। यो दुई खुट्टा टेकेर हिँड्ने हो भने हामी सबैजनाले लाइफमा एकचोटि न एकचोटि एक्सपिरियन्स गर्नै पर्छ ढाडको दुखाइ।
ढाड दुखाइ चाहिँ
85 to 90 पर्सेन्टेजले त म चाहिँ नि 100% नै भनेर भन्छु अझै।
हो है?
र युजली यसरी ढाड दुखेको कुराहरूमा फेरि पिर गर्नु पर्दैन।
पर्दैन?
पर्दैन।
हामी त पिर गर्छौँ नि त डाक्टर साहब, ढाड दुख्यो भने चाहिँ ओहो।
पटक्कै। यसले गर्दाखेरि त हो नि, यही कारणले गर्दाखेरि मानिसहरू हस्पिटलमा आउनुहुन्छ होइन।
हो,
अनि आजको यो कन्भर्सेसनले हजुरले पहिला पनि भन्नुभयो हस्पिटल जान नपरोस् भनेर, म पनि त्यही नै भन्छु, किनभने prevention is better than cure।
नपरोस् हो। के
अस्पताल जाने ठाउँ होइन, सकेसम्म अस्पताल जानै नपरोस्।
एक्ज्याक्टली।
र त्यही भएर
डक्टर भएर यस्तो कुरा भनिरहनु भएको छ डाक्टर साहब।
हो होइन, म त सबैलाई त्यही नै भन्छु है, अस्पताल त जाने ठाउँ नै होइन, अस्पताल त कोही पनि जानु नपरोस् भनेर भन्छु, किनभने सबैजना हेल्दी हुनुहोस्। मोर देन 80% जस्तो रोगहरू त प्रिभेन्टेबल छ नि त होइन।
हो, त्यसमा ढाड दुखाइ पनि पर्यो।
त्यो आफूले अलिकति ढाड दुखाइ पनि पर्छ, यो प्रिभेन्टेबल हो होइन। त्यसैले ढाड किन दुख्छ, के कारणले गर्दाखेरि दुख्छ, यो दुखेकोलाई हामीले कसरी निर्मूल गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नुभयो भने त अस्पताल जानै पर्दैन।
सक्छौँ। यहाँहरू जस्तो डक्टरलाई भेट्नै परेन।
पर्दैन।
पर्दैन।
मलाई त भेट्नै नपरोस् भनेर भन्छु,
डक्टर बिरामी भएपछि त जानै पर्यो, तर सकेसम्म चाहिँ जान नपरोस्।
सकेसम्म जान नपरोस्।
हो, हामी पनि त्यही नै चाहन्छौँ।
हजुर
अब हामी त्यही प्रयास गर्छौँ। अब डाक्टर साहब, यो चाहिँ विश्वभरि नै ढाड दुख्ने समस्या त यहाँले भनिसक्नुभयो। अन्नेसेसरी पनि हामी हस्पिटल जान्छौँ, यहाँहरू जस्तो डक्टरलाई भेट्छौँ, यहाँहरूलाई दुःख दिन्छौँ, अझ भनौँ खर्च पनि गर्छौँ होइन, विशेष गरेर त। अब त्यो समस्या चाहिँ किन आइरहेको छ त? हामीले नजानेर हो, हामीले नबुझेर हो? ढाडको दुखाइ विशेष गरेर के चाहिँ बिग्रिरहेको छ, के लाइफस्टाइल चाहिँ हामीले अपनायौँ भने हाम्रो यो ढाड दुखाइ कम हुन्छ र हामीले गरेका गल्ती के हुन्?
हो। पेन भन्ने कुरा, दुखाइ भन्ने कुरा चाहिँ नि सब्जेक्टिभ कुरा हो क्या। सब्जेक्टिभ कुरा भनेको यसको मेजरमेन्ट छैन।
छैन, कति दुख्यो भन्ने।
मलाई 1 सेन्टिमिटर दुख्यो अथवा 1 किलोग्राम दुख्यो अथवा 1 मिटर दुख्यो भन्ने कुराहरू छैन नि त। दुखेको छ भने दुखेको छ त्यहाँ होइन।
दुखेको छ।
यो ब्रेनले पर्सिभ गर्ने कुरा हो नि होइन। ब्रेनले दुखेको छ भनेर लिएको छ भने त्यहाँ दुखेको छ होइन, दुखेको छैन भने लिँदैन।
दुखेको छ,
त्यही कारणले गर्दाखेरि प्रत्येक मानिस अनुसार दुखाइको मात्रा पनि फरक हुन्छ, थ्रेसहोल्ड।
फरक हुन्छ।
हजुरलाई र मलाई एउटै किसिमको चोट लाग्यो भने दुखाइ त एउटै हुनु पर्दैन नि त, फरक फरक हुनसक्छ। मलाई एकदम दुखाएर म चिच्याएर रोएर बस्या हुन सक्छु, हजुरलाई चाहिँ खासै नदुख्या पनि त हुनसक्छ नि होइन।
हो, मैले कसरी पर्सिभ गरेँ भन्ने
कसरी पर्सिभ गर्यो भन्ने कुरामा डिपेन्ड गर्ने भयो क्या।
डिपेन्ड गर्छ।
पेन भन्ने सब्जेक्टिभ कुरा भयो। अब दुखाइ किन हुन्छ भन्दा साधारण एउटा झोला बोकेर हिँड्दाखेरि पनि हामीले बाटोमा यसो मार्केट गएर झोला बोकेर हिँड्दाखेरि पनि हात गल्छ नि त होइन, दुख्छ पनि नि।
गल्छ, दुख्छ, गल्छ मात्रै होइन दुख्छ।
त्यसपछि हामीले के गर्छौँ, त्यो झोलालाई अर्को हातमा बोक्छौँ होइन, फेरि यो हात दुख्न थाल्छ, फेरि त्यसलाई चेन्ज गरेर अर्को हातमा बोक्छौँ।
हो, अर्कोमा पालो पालो गर्छ।
यहाँभित्र केही रोग लाग्या त होइन नि त, त्यो एक्स्ट्रा लोडले गर्दाखेरि हो नि होइन। त्यस्तै स्पाइनले हाम्रो शरीरलाई बोकिराखेको छ र त्यो स्पाइनलाई बोक्दाखेरि दायाँ बायाँ मसल्सहरूले सपोर्ट गरिराखेको हुन्छ। यो स्पाइन मेरुदण्डले गर्दाखेरि हाम्रो मुभमेन्ट पनि हुन्छ, हामी निहुरिने, तन्किने, यता घुम्ने यता घुम्ने, यो सबै गरिराखेका हुन्छौँ।
स्पाइनले काम गरेन भने त्यो छैन हाम्रो
छैन, त्यो मुभमेन्टहरू हुँदैन। स्पाइन जाम भएर बस्यो भने त मुभमेन्ट हुँदैन फेरि। त्यसैले खालि मेरुदण्डको मात्रै कुरा भएन, दायाँ बायाँ त्यसलाई सपोर्ट गर्ने मसल्सको पनि त कुरा भयो नि, होइन? अब नर्मल्ली हामीले स्पाइनलाई हेर्ने हो भने नर्मल्ली अगाडिबाट हेर्दाखेरि चाहिँ त्यो सिधा देखिन्छ, साइडबाट हेर्दाखेरि त्यो एस आकारको देखिन्छ कि नर्मल चाहिँ।
ए, नर्मल।
अब हामी बस्दाखेरि काम गर्दाखेरि धेरै जसो कसरी बस्छौँ भन्दा यसो अलिकति कुप्रो परेर बसिरहेका हुन्छ, होइन?
सिधा
बस्या हुँदैन, निहुरेर काम गर्नै पर्यो, होइन? अब टाउकोलाई सपोर्ट गर्नुपर्छ। टाउको नर्मल्ली वेट 5 केजीदेखि 7 केजीसम्म हुन्छ हाम्रो।
ए, हाम्रो टाउको?
घाँटीमा सानो सानो 7वटा बोन हुन्छ जसलाई हामीले सर्भाइकल स्पाइन भन्छौँ, त्यति बोनले सपोर्ट गर्नुपर्ने हो। अब हामीले खाना खानु पर्यो, निहुरेरै खाना खानु पर्यो, होइन? नुहाउनु पर्यो, निहुरेरै गर्नु पर्यो, लेख्नु पर्यो निहुरेरै, जे गर्दाखेरि पनि त निहुरेरै, यसरी त काम गरिँदैन नि त, होइन? त्यो कारणले गर्दाखेरि हाम्रो जुन डेली एक्टिभिटिजहरू हुन्छ, त्यो कारणले गर्दाखेरि यो जुन मसल्स र बोनको बिचमा जुन कोअर्डिनेसन हुनुपर्ने हो, त्यो डिसब्यालेन्स भइरहेको हुन्छ। जसरी झोला बोक्दाखेरि हात गलेको जस्तै यसले पनि त शरीरलाई बोकिराखेको छ नि। एउटा पोइन्टमा आएपछि त यहाँको मसल्स पनि थकाइ लाग्ने भयो, थाक्ने भयो। त्यो थाकेको बाहिर एक्सप्रेस गर्दाखेरि पेन भएर एक्सप्रेस हुन्छ। त्यही हो, त्यसलाई चाहिँ नि हामीले मेकानिकल पेन अथवा मस्क्युलो लिगामेन्टस पेन अथवा मायोफेसियल पेन भनेर विभिन्न नाममा भन्छौँ। यो पेन भएको भित्र रोग लागेर भएको पेन होइन, यो पेन हाम्रो बस्ने तरिका नमिलेर भएको, काम गर्ने तरिका नमिलेर भएको, एज फ्याक्टरले गर्दाखेरि।
होइन, हाम्रो कारणले हो,
जस्तै अब उमेर हुँदै गएपछि कपाल सेतो हुन थाल्छ, छोरी मान्छेहरूको महिनावारी बन्द हुन्छ, दाँत झर्छ, आँखा कम देख्छ भने जस्तै हड्डी खिइन्छ, होइन, नसा च्यापिन्छ, होइन? त्यसैले अब यहाँ के हुन्छ भने मेरो त अब हड्डी खियो, हड्डी खिएपछि नसा च्यापियो, अब मेरो प्यारालाइसिस हुन्छ, अब म भोलि अपाङ्ग भएर बस्नुपर्छ, होइन? यो पिर बढ्न थाल्छ क्या अब हाम्रो मनमा यो पिर बढ्न थालिसकेपछि अनि पेनको मात्रा बढ्छ।
एकदमै धेरै।
यसलाई हामीले भिसियस साइकल भनेर भन्छौँ। पेन भयो, पेन भइसकेपछि पिर पर्छ, पिर परेपछि फेरि पेन बढ्ने भयो, भिसियस साइकल। अब यसमा हामीले कस्तो हुन्छ भने अब सपोज मेरो ढाड दुख्यो, अनि अब भित्र केही छ कि अब छरछिमेकमा साथीभाइसँग फ्यामिलीसँग कुरा हुन्छ नि, उसको पनि ढाड दुखेको थियो, अनि उसको त एमआरआई गरेर हेरेको नसा च्यापिएको रहेछ, तेरो पनि नसा च्यापियो कि एकचोटि टेस्ट गरेर हेर्न भनेर भन्ने हुन्छ। अनि मलाई एमआरआई गरिदिनु न भनेर आउनुहुन्छ, होइन? एमआरआई गर्यो, नसा च्यापिएको देखिहाल्छ, अब पेन पनि भएको छ, एमआरआई गर्यो, नसा च्यापिएको पनि देखिया छ, साथीभाइहरूले भनिदिएको छ अब नसा च्यापिएपछि हात खुट्टामा कमजोरीपना आउँछ, अपरेसन गर्नुपर्छ, अपरेसन गर्यो भने रिस्की छ फेरि, अब हात खुट्टा नचल्न सक्ने सम्भावना बढी हुने भयो भन्ने हुन्छ।
देखिहाल्छ।
यसले गर्दाखेरि साइकोलोजिकल यति असर गरिराखेको हुन्छ, अनि त्यसले गर्दाखेरि पेनको इन्टेन्सिटी बढ्दै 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 जाने, ठुलै हो कि भनेर भोलि अपाङ्ग भएर बस्नुपर्ने हो कि, होइन, खाटको खाटमै पर्नुपर्ने हो कि भन्ने जुन पिर पर्छ, अनि त्यसपछि पेनको मात्रा पनि बढ्छ।
मलाई त ठुलै हो कि
त्यसैले धेरैजसो 95% ब्याक पेनहरू, चाहे त्यो घाँटीको पार्टको होस्, मिड ब्याक होस्, लोवर ब्याक होस्, 95% ब्याक पेन हुने कारण मसल्स र बोनको बिचमा कोअर्डिनेसन नमिलेर हुने हो। त्यो नमिल्ने कारण बस्ने तरिका, काम गर्ने तरिका नमिल्ने हो। वेट बढी भयो भने पनि बढी लोड बोक्नुपर्छ, त्यसले गर्दाखेरि हो। एज फ्याक्टरले गर्दा हड्डी खिइने भनेको त्यो एउटा नेचुरल प्रोसेस हो, रोक्न सकिँदैन, त्यसले गर्दाखेरि हुनसक्छ। यो कुरा बुझ्नुभयो र पिर गर्नु भएन भने अस्पताल किन जानु पर्यो र?
आफैले पनि प्रिकसन अपनाउन सक्यो। ओके, डाक्टर साहबले अघि एमआरआई सानो केही भयो भने नसा च्यापिएको छ कि भन्दै एमआरआई गर्न आउनुहुन्छ भनेर भन्नुभयो। हामी कहाँ हाम्रो सोसाइटीमा भनेको सुनिन्छ कि एमआरआई गरिसकेपछि नसा च्यापिएको भनेर देखायो, नसा च्यापिएपछि चाहिँ सर्जरी गर्नै पर्छ। सबै नसा च्यापिएकोमा सर्जरी आवश्यक हुन्छ त?
एकदमै राम्रो क्वेसन सोध्नुभयो कल्पनाजी। नसा च्यापिनु भनेको एउटा नेचुरल प्रोसेस हो, प्राकृतिक कुरा हो।
तर हामीले एकदम ठुलो कुरा लिन्छौँ।
ठुलो कुरा होइन, नसा च्यापिन्छ। अहिले मेरो एमआरआई गरेर हेऱ्यो भने मेरो पनि नसा च्यापिएको देखिन्छ। कुरकुरी हड्डी फुट्ने, त्यसलाई हामीले डिस्क हर्निएसन अथवा स्लिप डिस्क, लेम्यानहरूले साइटिका भनेर पनि भन्छन्, होइन, त्यो हुन्छ।
साइटिका
नसा च्यापिँदैमा सर्जरी चाहिँदैन। अलमोस्ट 95 to 98% population नसा च्यापिएकोमा सर्जरी चाहिँदैन।
चाहिँदैन है?
चाहिँदैन। मैले अघि के भने 95% पेन पिर गर्नु नपर्ने खालको पेन हुन्छ, जसलाई हामीले मेकानिकल पेन अथवा मस्कुलो लिगामेन्टस पेन भन्छौँ। तर पेन भएपछि कति बेला पिर गर्नुपर्छ त, कति बेला हामीले एमआरआई गर्नुपर्छ, कति बेला इमिडिएट सर्जरी पनि गर्नुपर्छ, होइन? त्यो कन्डिसनमा हामीले सर्जरी गरेन भने फेरि प्यारालाइसिस पनि हुन्छ। तर के हो त त्यो समस्या भन्ने कुरा चाहिँ बुझ्न जरुरी भयो। त्यो भनेको के हो भने पेन यदि दिनमा भन्दा रातमा बढी हुन्छ, रेस्टमा पेन बढी हुन्छ,
केही गरेको छैन
तर पेन यति हुन्छ कि त्यस्तो किसिमको पेनमा हामीले इन्भेस्टिगेट गर्नुपर्छ, जाँच गर्नुपर्छ। रेस्टमा आराम गरेको बेलामा पेनको इन्टेन्सिटी बढी हुन्छ।
बढी भयो भने
अब नाइट क्राइज भनेर पनि भन्छ हामीले, राति सुतिरहेको मानिस चिच्याएर बिउजिने खालको पेन हुन्छ, दुखेर एकदम मसल स्प्याजम हुन्छ, मसल टाइट भइदिन्छ क्या। त्यो कन्डिसनमा चाहिँ नि हड्डीमा इन्फेक्सन छ कि अथवा हड्डीमा क्यान्सरहरू पो भएको छ कि, स्पाइनमा क्यान्सर हुनसक्छ, इन्फेक्सन हुनसक्छ, होइन? त्यस्तो किसिमको पेन छ भने हामीले एमआरआई गरेर हेर्नु पर्यो, एक्सरे गरेर हेर्नु पर्यो, पर्यो भने सिटी स्क्यान पनि गरेर हेर्नु पर्यो, होइन? त्यो एउटा कन्डिसन भयो। अर्को चाहिँ हामीले कौडा इक्वाइना सिन्ड्रोम भनेर भन्छौँ क्या, त्यो नसा च्यापिनु भनेको जुन चाहिँ नि कमन डिस्क हर्निएसन अथवा स्लिप डिस्क भनेर भन्छौँ। कौडा इक्वाइना सिन्ड्रोम भनेको चाहिँ के हो भने सडनली पिसाब रोकिनु, पिसाब गर्दाखेरि बल गर्नुपर्छ अथवा पिसाब गरिसकेपछि कम्प्लिट हुँदैन, बल गर्नुपर्ने कन्डिसन भएको छ भने, पिसाब गर्ने ठाउँको वरिपरि लाटोपनाहरू महसुस हुन्छ भने, खुट्टामा कमजोरीपनाहरू देखिएको छ, खुट्टा माथि आउँदैन, खुट्टा लत्रिन थालेको छ भने, होइन, त्यो चाहिँ कम्बरमा नसा च्यापियो भने त्यस्तो सिम्टम्सहरू देखिन्छ, जसलाई हामीले कौडा इक्वाइना सिन्ड्रोम भनेर भन्छौँ। त्यो हुन सक्ने सम्भावना 1000 जनामा नसा च्यापिएको छ भने एकजनालाई हुनसक्छ। त्यो कन्डिसन चाहिँ नि इमर्जेन्सी कन्डिसन हो, त्यति बेला सर्जरी नै गर्नुपर्छ र सकेसम्म छिटो सर्जरी गर्नुपर्छ।
तुरन्त अपरेसन
नर्मल्ली 6 घन्टा 24 घन्टाभित्र नै सर्जरी गर्नु भन्ने चाहिँ नि एउटा प्रोटोकल छ। अर्को चाहिँ नि घाँटीमा नसा च्यापियो भने मानिसहरूले याद नगर्ने कुराहरू, सिम्पल कुराहरू, ह्यान्डराइटिङ बिग्रिने, ह्यान्डराइटिङ बिग्रिने वास्ता हुँदैन नि त, ह्यान्डराइटिङ बिग्रिँदाखेरि सिग्नेचर बिग्रेको बिग्रै गर्छ, सिग्नेचरै मिल्दैन, हातमा केही कुरा समात्दाखेरि, हातमा केही कुरा टिप्दाखेरि हातमा आउँदैन, ग्लास समात्दाखेरि ग्लास राम्रोसँग समात्न सकिँदैन, खसेको खसै गर्छ। हिँड्दाखेरि ब्यालेन्स मिल्दैन, सिधा बाटोमा हिँड्दाखेरि पनि रक्सी खाएर हिँडे जस्तो के ब्यालेन्स नमिल्ने, लरबरिन्छ है, त्यसलाई हामीले गेट डिस्टर्बेन्सेस भनेर भन्छौँ, होइन? साँगुरो बाटोमा हिँड्न अप्ठ्यारो, फराकिलो बाटो छ भने मात्रै हिँड्न सक्छ कि। त्यो मानिसहरूले नोटिस गरे आउँदैन, चप्पल लाएर हिँड्दाखेरि चप्पल फुस्किराखेको हुन्छ, एक चप्पल समाते मिलेन होला भन्ने कुराहरू भइरहेको हुन्छ। यो चाहिँ नि माइनर कुराहरू हो, होइन? यसलाई क्लम्जिनेस अफ ह्यान्ड भनेको अब मसिनो कुरा टिप्न नसक्ने, ह्यान्डराइटिङ बिग्रिने, सिग्नेचर बिग्रिने, बटन लाउन खोल्न गाह्रो हुने, होइन? यो कुराहरू देखिएको छ भने घाँटीमा नसा च्यापिरहेको छ, त्यो कन्डिसनलाई हामीले सर्भाइकल माइलोप्याथी भनेर भन्छौँ। त्यो कन्डिसनहरूमा सर्जरी गर्नुपर्ने हुनसक्छ। तर मेजोरिटी 95% इभन 98%मा ब्याक पेन भएको कन्डिसनमा सर्जरी गर्नुपर्ने हुँदैन। त्यसैले एमआरआईमा नसा च्यापिएको देखियो भन्दैमा सर्जरी चाहिँदैन,
चाहिँदैन, आत्तिन पनि परेन,
पर्दैन, पटक्कै आत्तिनु पर्दैन।
डाक्टर साहबले जुन अहिले जुन लक्षणहरू भन्नुभयो नि, यो कन्डिसनमा चाहिँ सर्जरी तुरुन्त गर्नुपर्छ भनेर, जस्तो पिसाब रोकिनु र हामीले चाहिँ ढाडको दुखाइ अथवा स्पाइन हेल्थसँग रिलेटेड भनेर जोड्दै जोड्दैनौँ कि, त्यो त फरक कुरा भयो नि त, होइन? खुट्टा लरबरायो र स्पाइनसँग हामी कसरी जोड्छौँ? जोड्दै जोड्दैनौँ। लेख्न गाह्रो भयो भने हामी स्पाइन हेल्थसँग जोड्दैनौँ नि त। यो चाहिँ फरक पाटो जस्तो देखियो नि त। भनेको यो लक्षणहरू जुन हामीलाई गाह्रो भइरहेछ नि, यो गाह्रो भइरहेको एउटा पार्ट, अनि त्यो सँगसँगै हामीलाई दुखाइ पनि हुनु पर्यो, होइन?
कसैलाई दुखाइ हुन जरुरी पनि छैन, फेरि छैन, दुखाइ हुनैपर्छ भन्ने जरुरी छैन, होइन?
छैन?
स्पाइनल कोलम भन्ने त्यो हड्डीहरूले मिलेर बनेको हुन्छ, सानो सानो बोनहरू जसलाई हामीले भर्टेब्रा भनेर भन्छौँ, होइन?
ओके, भर्टेब्रा।
त्यहाँभित्र नसा हुन्छ जसलाई हामीले स्पाइनल कर्ड भनेर भन्छौँ। हो, त्यो स्पाइनल कर्डको फङ्सन हो यो सबै काम चाहिँ नि।
ओके।
स्पाइनल कर्डको बेसिकली तिनवटा काम हुन्छ। एउटा चाहिँ नि मोटर फङ्सन भन्छौँ। मोटर फङ्सन भनेको चाहिँ नि मुभमेन्ट गर्ने,
ए, चलायमान।
यो मुभमेन्ट कति पावर छ हातमा, होइन?
ए।
एकदमै पावर भएकोलाई हामीले 5 भनेर नम्बर दिन्छौँ, अनि चलाउनै नसक्ने पावरै नभएको हातलाई हामीले 0 भनेर भन्छौँ कि।
ए।
अब 0 1 2 3 4 छ नि त, अनि त्यही अनुसार पावर अलिकति मात्रै पावर भएकोमा 2 3 होला, होइन?
ओ, 2 3 होला।
तर 5 भनेको नर्मल हो, 0 भनेको प्यारालाइसिस हो।
ए।
तर यो बिचमा 1 2 3 4 चाहिँ नि विकनेस भयो कि, कमजोरीपना, चल्न त चल्ला तर जति पावरली आउनुपर्ने त्यो आउने, त्यो चाहिँ नि एउटा मोटर फङ्सन भन्ने भयो।
कमजोरी। त्यति हो। ओके।
दोस्रो फङ्सन भनेको सेन्सरी फङ्सन भनेर भन्छौँ, छोएको थाहा हुने, होइन?
अनुभव गर्ने। हो, दुखेको चिमटेको थाहा हुने।
चिमट्दाखेरि दुख्छ, तातो चिसो थाहा हुन्छ, चिप्लो खस्रो थाहा हुन्छ, होइन? त्यो चाहिँ नि सेन्सरी फङ्सन, होइन? भाइब्रेसन थाहा हुन्छ, होइन?
थाहा हुन्छ।
त्यो सेन्सरी फङ्सन भयो। अर्को चाहिँ नि अटोनोमिक फङ्सन भनेर भन्छ। त्यो अटोनोमिक फङ्सन भनेको चाहिँ नि टोयलेट कन्ट्रोल हुने, पिसाब कन्ट्रोल हुने, यो चाहिँ नि अटोनोमिक फङ्सन। त्यसैले अटोनोमिक फङ्सन डिस्टर्ब हुनु भनेको चाहिँ नि त्यो सिरियस इस्युज भयो क्या, पिसाब कन्ट्रोल नहुने अथवा पिसाब गर्नलाई बल गर्नुपर्ने, त्यो अटोनोमिक फङ्सन पनि गयो भन्ने कुरा थाहा भयो नि।
भनेको चाहिँ त्यो पिसाब रोक्न नसक्नु, बल गर्नुपर्ने।
त्यसैले त्यो एउटा कन्डिसन चाहिँ नि इमर्जेन्सी कन्डिसन हो, त्यति बेला चाहिँ सर्जरी गर्नुपर्छ।
यो लक्षणहरू नि डाक्टर साहब, सर्जरी गर्नै पर्ने अवस्था चाहिँ एकैचोटि आउँछ कि अथवा त्योभन्दा अगाडि नै उसलाई के सिम्टम्सहरू हुन्छ, त्यसलाई एड्रेस गर्यो भने यो सर्जरी नै गर्नु पर्दैन? त्यस्तो पेन नै हो।
सुरुमा देखिने त पेन नै हो, पेन भयो, अनि त्यसपछि रेडिएटिङ पेन भनेर भन्छौँ। त्यो भनेको खालि अब घाँटीको दुखाइ छ भने घाँटीको एरियामा मात्रै होइन कि त्यो नसा जुन मैले अघि भने स्पाइनल कर्ड भनेर, त्यसबाट नसाको हाँगाहरू निस्किया हुन्छ, त्यो रुखको हाँगाहरू जस्तै, रुखको एउटा मेन पार्ट भयो, पिलर जस्तो, त्यसको हाँगाहरू गएको हुन्छ, होइन?
कर्डमा जस्तै मेन पिलर जस्तो भयो।
त्यस्तै नसा स्पाइनल कर्ड एउटा मेन भयो, त्यसबाट हाँगाहरू निस्केको हुन्छ।
भयो।
त्यो हाँगालाई चाहिँ हामीले स्पाइनल नर्भ भनेर भन्छौँ। त्यो हाँगाहरू चाहिँ तलसम्म आउँछ कि हातमा। त्यसैले नसा घाँटीमा च्यापिएको छ भने राइट साइडको नसा च्यापियो भने राइटको हातसम्म दुख्ने भयो, यहाँ तलसम्म झमझम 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 गर्न थाल्ने भयो।
हाततिर पनि जाने। हो, झमझम गर्ने भयो।
यतातिरको च्यापियो भने यतातिर दुख्ने भयो, होइन? कम्मरमा च्यापियो भने हातमा त केही असर गर्ने भएन, हात त नर्मल हुने भयो, तर खुट्टामा दुख्ने भयो।
नर्मल भयो। ए।
राइट साइडमा च्यापिएको छ भने राइटको खुट्टा दुख्ने भयो, लेफ्ट साइडमा च्यापिएको छ भने लेफ्टको खुट्टा दुख्ने भयो, होइन? त्यसैले यो पार्टहरूलाई सुरुमा यसरी नसा च्यापिएर खुट्टासम्म गएको कन्डिसन्सहरूमा पेसेन्ट्सहरू चाहिँ नि बाङ्गो भएरै आउनुहुन्छ, हिँड्नै नसक्ने भएर खुट्टा यस्तो पेन हुन्छ हुन पनि, त्यो नर्भको त्यो रेडिएटिङ पेन भन्ने एकदम सिभियर पेन हुन्छ।
ओहो,
अनि हिँड्दाखेरि पनि सपोर्ट चाहिने अथवा कहिलेकाहीँ व्हिलचेयरमै पनि आउनुहुन्छ, हिँड्दा उभिँदाखेरि जिउ नै बाङ्गो भएर आउनुहुन्छ, होइन?
चाहिने।
त्यस्तो कन्डिसनमा पनि सर्जरी चाहिँदैन कि। धेरै जसो त्यस्तो कन्डिसनहरूमा पनि हामीले मेडिसिनहरू दिन्छौँ। फिजियोथेरापीको रोल एकदमै इम्पोर्टेन्ट छ, एक्सर्साइजहरू सिकाउँछौँ उहाँहरूलाई।
ओके।
हुँदै भएन भने हामीले इन्जेक्सन लगाउन मिल्छ ढाडमा, जसलाई हामीले इपिड्युरल स्टेरोइड इन्जेक्सन भनेर भन्छौँ। यो सबै कुराहरू चाहिँ नि अपरेसन गर्नु नपरोस् भन्ने गरिने कुराहरू, इमर्जेन्सी छैन।
भनेर गरिएको कुरा भयो।
यो सबै गरेर पनि कम भएन, हामीले कहिलेसम्म हेर्छौँ, 6 हप्ता 3 महिनासम्म हेर्छौँ, त्यतिन्जेलसम्म पनि कम भएन र यसले गर्दाखेरि डेली एक्टिभिटिजहरूमा असर गरेको छ भने अब बल्ल अब सर्जरी गर्ने कि भनेर अनि डिस्कस गर्ने हो।
अनि बल्ल डिस्कस गरिन्छ।
तर यो बिचमा त्यही हो, पिसाब रोकियो भने पिसाब गर्न बल गर्नुपर्छ, खुट्टामा लाटोपनाहरू झन्झन बढ्दै गएको छ, कमजोरीपना देखिएको छ भने चाहिँ नि कुर्नु हुँदैन, त्यति बेला सर्जरी गर्नुपर्छ।
कुर्नु भएन। ओके। यो चाहिँ हामीले चाहिँ यो स्पाइन हेल्थसँग रिलेटेड हो भनेर पनि सोच्न पर्यो। खुट्टा लाटो हुँदैछ, टेक्न गाह्रो भयो अथवा पिसाब कन्ट्रोल भएन अथवा पिसाब फेर्न गाह्रो भयो भने चाहिँ त्यो चाहिँ महिला पुरुष स्पाइनबाटै आएको कुरा, महिला पुरुष दुवैलाई हुन सक्यो होइन यो?
हो, यो सबै स्पाइनबाटै आएको कुराहरू। दुवैलाई हुनसक्छ, दुवैलाई हुनसक्छ।
कोही कसैलाई कम बढी भन्ने हुन्छ डाक्टर साहब यहाँहरूको एक्सपिरियन्समा?
हुँदैन, हुँदैन। महिला पुरुषहरू दुवैमा इक्वल्ली नै हो। र यो दुई खुट्टा टेकेर हिँड्नेहरूको मात्रै प्रब्लम हो फेरि, होइन?
ए ओके,
चार खुट्टा टेकेर हिँड्नेहरूलाई लोड नपर्ने भएको कारणले गर्दाखेरि त्यसमा त्यस्तो ठुलो इस्युजहरू आउँदैन। तर हाम्रो चाहिँ नि समस्या, मलाई पनि हुन्छ यो, मलाई पनि हुन्छ।
हुन्छ।
म पनि अब दुई खुट्टा टेकेर हिँड्छु नि त, होइन?
ओ
सर्जरी गर्दाखेरि हामीले निहुरेरै सर्जरी गर्नुपर्छ, होइन?
गर्नुपर्छ।
अब हाम्रो सर्जरिजहरू, स्पाइनको सर्जरिजहरू, बाङ्गो ढाडहरू सिधा गर्दाखेरि 6 घन्टा 8 घन्टासम्म नन स्टप सर्जरी गर्नुपर्छ, निहुरेरै गर्नु पऱ्यो।
हो, निहुरेरै गर्नु पर्यो।
अनि सर्जरी सकिसकेपछि जिउ नै सिधा हुँदैन, अनि बिस्तारै सिधा गर्दै तन्काउँदै गएर एक्सर्साइज गर्नु थालेपछि अनि बल्ल सिधा हुन्छ।
बल्ल सिधा हुन्छ।
अब मैले पिर गर्न थालेँ भने मैले सर्जरी पनि त छोड्नु पऱ्यो नि, किन मलाई थाहा छ नि यसले केही पनि होइन, यो मेरो पोजिसन काम गर्ने तरिका नमिल्या भनेर बुझेको छु, पेन हुँदैन।
हो।
त्यो कुरा चाहिँ नि पब्लिकले बुझ्नु पऱ्यो क्या।
हामीले बुझ्न पर्यो, हाम्रो पोस्चर नमिलेका कारण चाहिँ यो दुखाइ भइरहेको छ र यसलाई मैले करेक्सन गर्नुपर्छ भनेर चाहिँ बुझ्न पर्यो।
हो, अब कुन चाहिँ पोस्चर राम्रो हो त त्यसो भए, होइन?
हो, त्यसमा आउँदै थिएँ म डाक्टर साहब। जस्तो अब हामी चाहिँ हाम्रो प्रोफेसन त हामीले गर्नै पर्यो। यहाँ डक्टर हुनुहुन्छ, सर्जन हुनुहुन्छ, यहाँले सर्जरी म गर्दिनँ, मेरो यो ढाड दुख्छ अथवा मेरो चाहिँ यो काँध दुख्छ, कम्मर दुख्छ भनेर त भएन होइन। म लेख्दिनँ, म जर्नलिस्ट छु, म लेख्दिनँ, म कम्प्युटरमा काम गर्दिनँ, म भिडियो एडिटिङ गर्दिनँ भनेर मैले भन्न त मिलेन होइन। अब प्रहरी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उभिरहनु भएको छ बाटोमा, उहाँको त 12-14 घन्टा ड्युटी हुन्छ, उहाँले म ड्युटी गर्दिनँ, मेरो खुट्टा दुख्छ, मेरो कम्मर दुख्छ भनेर त भएन भने अब त्यो प्रोफेसन पनि आफ्नो कन्टिन्यू गर्न पर्यो र हामीले प्रिकसन पनि अपनाउनु पर्यो भने कसरी अपनाउनु त? अब नदुख्नका लागि हामीले गर्ने के त?
सबैभन्दा इम्पोर्टेन्ट कुनै पनि ट्रिटमेन्टको आउटकम चाहिँ कस्तो हुनुपर्छ भने हाम्रो क्वालिटी अफ लाइफ इम्प्रुभ हुनुपर्छ,
बेटर हुन पर्यो। हो,
होइन? अब मैले कसैको ट्रिटमेन्ट गरेँ, सर्जरी नै गरेँ भने पनि मेरो उद्देश्य के हो भने उहाँलाई त्यो समस्या हुनुभन्दा अगाडि जस्तो कन्डिसनमा काम गर्नुहुन्थ्यो नदुखाइकन, त्यो लेभलमा मैले फर्काउन पर्यो नि त, होइन?
त्योभन्दा हो प्रयास गर्नु पर्यो कम्तीमा। हो
किनभने अब तपाईँको यो यो समस्या छ, अब तपाईँले मोटर नचलाउनुहोस्, मोटर बाइक नचलाउनुहोस्, होइन, यो नगर्नुहोस् ऊ नगर्नुहोस् भनेर भन्यो भने त क्वालिटी अफ लाइफै भएन नि त, होइन?
हो, नचलाउनुहोस्, भएन। एक्ज्याक्टली,
मान्छेले त डेली एक्टिभिटिजहरू त गर्नु पऱ्यो नि त, कमाएर त खानु पऱ्यो नि, होइन?
गर्नै पर्यो, पर्यो पर्यो।
जबमा जानै पऱ्यो नि, होइन? तर त्यो भनेर हामीले अलिकति कमन सेन्सहरू पनि युज गर्नुपर्ने हुन्छ। जस्तै अब भनौँ बस्दाखेरि राम्रो पोजिसनहरू भनेको सकेसम्म बस्दाखेरि अलिकति अग्लो ठाउँमा बस्दा ब्याकमा असर कम गर्छ। अग्लो ठाउँ भने कति अग्लो हो, होइन?
अग्लो कति अग्लो? म त्यही सोध्दै थिएँ, कति अग्लो?
कति अग्लो ठाउँ भन्दा नर्मल्ली यो हिपको लेभल चाहिँ नि निभन्दा माथि हुनुपर्छ भनेर भन्छौँ कि।
ओके, अहिले हामी जहाँ बसिरहेछौँ त्यो ठिक हो कि होइन डाक्टर साहब?
जस्तै मेरो नि माथि आएको छ के, होइन?
ए ओके,
हिप तल छ, नि माथि छ नि, यसले मेरो ब्याकमा स्ट्रेस पारिराखेको हुन्छ, होइन? यदि यो नि यो अलिकति अग्लो भएको भए मेरो नि तल जान्थ्यो, ब्याकमा स्ट्रेस कम पर्छ।
ओके, भनेपछि हामीले यसलाई पनि करेक्सन गर्नु पर्यो।
त्यो चाहिँ नि आइडियल पोजिसन हो। अलिकति अग्लो ठाउँ भयो भने हाम्रो ब्याकमा जुन मसल्स र बोनको बिचमा कोअर्डिनेसन हुने हो त्यो मेन्टेन भएर बस्छ भन्ने एउटा कुरा भयो।
एउटा कुरा।
दोस्रो, अलिकति एक्सर्साइजहरू चाहिन्छ जसले गर्दाखेरि जोइन्टहरू लुज भएर बसिरहेको छ क्या, फ्लेक्सिबिलिटी चाहियो शरीरमा। जुन जोइन्टहरू स्टिफ हुन्छ, कडापन हुन्छ, त्यो पेनफुल हुन्छ, तर त्यो फ्लेक्सिबल भयो भने पेन कम हुन्छ।
त्यहाँ दुखाइ हुन्छ। हो,
तर एट the same time त्यसलाई सपोर्ट गर्ने मसल्सहरू पनि त स्ट्रङ हुनु पऱ्यो नि।
पर्यो।
त्यसैले यो कुराहरू चाहिँ नि फिजियोथेरापिस्टहरूले सिकाइदिनुहुन्छ। एउटा सिम्पल एक्सर्साइज हुन्छ, त्यसलाई हामीले ब्याक स्कुल प्रोग्राम भनेर पनि भन्छौँ। त्यो फिजियोथेरापिस्टहरूले सिकाइदिनुहुन्छ। त्यो चाहिँ नि यसो बिहान 15-20 मिनट, बेलुका 15-20 मिनट अथवा भ्याइँदैन भने एटलिस्ट वान्स अ डे मात्रै गऱ्यो भने पनि त्यसले बोनको फ्लेक्सिबिलिटी र मसल्सको स्ट्रेन्थलाई मेन्टेन गरेर राख्छ, पेन कम गर्नलाई स्पाइनलाई, होइन।
ओके, विशेष गरेर स्पाइनलाई। ओके।
अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ एउटै पोजिसनमा लामो समयसम्म नबस्नुहोस् भनेर भन्छौँ। कति लामो समय, होइन?
लामो समय भने कति समय?
त्यो चाहिँ युजली हामीले हाफ एन आवर म्याक्सिमम्, होइन।
ए ओके।
जस्तै अब मलाई थाहा छ यो यसरी सिधा बसिराख्यो भने नर्मल पोजिसन हो भनेर, यसरी सिधा पनि धेरै बेर सकिँदैन नि, होइन?
सकिँदैन, सकिँदैन।
बस्नु जरुरी पनि छैन कि यसरी, होइन।
हो,
अब कहिले यसरी बस्न पनि मिल्यो, सिधा पनि बस्न मिल्यो, तर एभ्री 20 मिनट्स 30 मिनट्समा यो पोजिसनहरू चेन्ज गरिराख्नुपर्छ क्या।
मिल्यो।
अब मैले आधा घन्टा बसेको छु भने 5 मिनट उभिनु पर्यो, उभिएको छ भने आधा घन्टा उभिँदाखेरि 5 मिनट बस्नु पर्यो।
ओके,
त्यो भयो भने मसल्सको टोनहरू मेन्टेन भएर बसिरहेको छ।
बस्नु पर्यो।
त्यस्तै हामीले इलास्टिसिटी भनेर भन्छौँ। एउटा रबरलाई हजुरले तान्नु भयो र छोड्नु भयो भने एउटै लेन्थ हुन्छ, होइन।
खुम्चिन्छ,
लामो समयसम्म तानिराख्नु भयो भने के हुन्छ, त्यो लामो पनि हुने भयो, सेप पनि बिग्रिने भयो नि, होइन।
तन्किन्छ हो।
हाम्रो मसल्सहरू, बोनहरू यो सबैमा इलास्टिसिटी भन्ने हुन्छ। त्यो इलास्टिसिटी लस हुन्छ कि एउटै पोजिसनमा लामो समयसम्म बस्यो भने। त्यसैले जुन इलास्टिसिटी छ लामो भयो, तन्कियो, सेप पनि बिग्रियो भने त्यसको सपोर्ट कम हुने भयो। सपोर्ट कम हुने बित्तिकै बढी काम गर्नुपर्ने भयो, बढी काम गर्नुपर्ने बित्तिकै लोड बढी पर्ने भयो, त्यो लोड बढी परिसकेपछि पेन बढी हुने भयो। त्यसैले कमन सेन्स पनि युज गर्नु पर्यो, होइन। त्यसले काम गर्ने हो, सबै काम गर्ने हो, तर काम गर्दाखेरि गर्ने हो।
कम्प्युटरमा पनि काम गर्ने गर्नै पर्यो।
अब आजकल कम्प्युटरमा पनि अब ल्यापटपहरू छ, यसै ल्यापमा राखेर खाटमा बसेर, होइन, विभिन्न अनि अप्ठ्यारो पोजिसन मिला गरेर काम गर्छौँ नि त।
पोजिसन चेन्ज गरेर। हो।
पेनको रिजन चाहिँ नि त्यो हो। अब त्यो काम गर्नुहोस् नगर्नुहोस् भने पनि होइन, त्यसरी नै काम गर्नुहोस्, तर पेन भयो भनेर पिर चाहिँ नगर्नुहोस् भने।
अनि त्यो काम गरिरहँदा फेरि जे जे हो यो टिप्स त्यो पनि लागू गर्नुहोस् होइन, 15-20 मिनटमा पोजिसन चेन्ज गर्नुहोस्, उठ्नुहोस्।
पोजिसन चेन्ज गरिराख्यो भने अनि स्पाइनको हेल्थ चाहिँ नि मेन्टेन भइराख्ने भयो नि।
दुख्न त दुख्ने नै हो है डाक्टर साहब,
दुख्ने हो, दुख्न त दुख्ने हो,
किनभने हामीले डे टु डे लाइफमा त गर्नुपर्ने काम त हामीले त गर्नै पर्यो नि त।
दुख्ने हो, दुख्ने हो, तर त्यो दुखेको कारणसँग पिर गर्नुपर्छ कि पर्दैन भन्ने कारण भयो नि त।
हो हो।
पिर गरेन भने दुख्दैन कि फेरि। हाम्रो त्यो एउटा कन्डिसन छ, त्यसलाई हामीले साइकोसोमेटिक पेन भनेर भन्छ, साइकोलोजिकल पेन, होइन। पेन चाहिँ नि हामीले एउटा अर्ग्यानिक पेन र इनअर्ग्यानिक पेन भनेर भन्छौँ। जस्तै चोटपटक लागेर पेन हुने भयो नि, होइन, त्यहाँभित्र त चोटपटक लाग्यो, मसल्स च्यातियो अथवा हड्डी फ्र्याक्चर भयो, त्यो दुख्ने भइहाल्यो, होइन।
हो भयो, दुख्यो, त्यो त भइ नै हाल्यो।
अब इन्फेक्सन भयो, हड्डी मकिँदै गएको छ, इन्फेक्सनले गर्दाखेरि पेन हुने भइहाल्यो। क्यान्सर भयो, पेन हुने भइहाल्यो। नसा च्यापियो, पेन हुने भइहाल्यो।
भइहाल्यो।
तर पेन हुनको लागि यो सबै हुन जरुरी छ त?
छैन छैन।
जरुरी छैन नि, होइन। त्यस्तो किसिमको पेन चाहिँ नि इनअर्ग्यानिक पेन हो। अनि त्यस्तो कन्डिसनमा अब मेरो 15 वर्षदेखि दुखिरहेको छ, 20 वर्षदेखि दुखिरहेको छ भनेर आउनुहुन्छ, होइन। अनि दुनियाँ एमआरआईहरू सबै गरिसक्नु भएको हुन्छ। अनि 5 वर्ष अगाडि एमआरआई गरेँ, 2 वर्ष अगाडि एमआरआई गरेँ, फेरि एमआरआई गरेँ, 4-4 चोटि एमआरआई गरिसकेँ भनेर भन्नुहुन्छ। त्यो एमआरआईमा के देखिया छ त भन्दा नसा च्यापिएको छ भनेर भन्नुहुन्छ। नसा च्यापिएको छ भने त कि त सर्जरी गरेर खुकुलो पार्नु पर्यो, होइन।
पर्यो।
सर्जरी गर्नै नपर्ने हो भने किन पिर गरिराख्नु भयो? यदि प्यारालाइसिस हुने भए भए त्यो त सर्जरी गर्नु पर्थ्यो नि त। 15 वर्ष अगाडि नसा च्यापिएको देखिएको थियो भने अहिलेसम्म त हिँडेर आउनुहुन्न थियो होला नि त, होइन।
भने अहिलेसम्म
त्यसैले इम्पोर्टेन्ट कुरा चाहिँ नि के हो भने जुन साइकोसोमेटिक पेन भनेर भने त्यो साइकोलोजिकल पेन, त्यो इनअर्ग्यानिक पेन जुन चाहिँ नि भित्र समस्या नभइकन पनि हुन्छ पेन, त्यो चाहिँ धेरै स्ट्रेसहरूसँग रिलेटेड हुनसक्छ, कामसँग रिलेटेड स्ट्रेस होला,
अलिअलि अलिअलि पेन छ, त्यसलाई चाहिँ हामीले ठुलो बनायौँ।
ठुलो बनाउने। फेरि त्यसमा कस्तो भइदिन्छ भने कहिलेकाहीँ अब अफिसको इन्भाइरोमेन्ट राम्रो छैन, साथीभाइहरूसँग रिलेसनसिप राम्रो छैन अथवा फ्यामिलीमा राम्रो रिलेसनसिप छैन, होइन।
राम्रो छैन।
त्यस्तो कन्डिसन्सहरूमा स्ट्रेस भइराखेको हुन्छ। अनि कसरी टाढा बस्ने त, कसरी कामबाट बाहिर निस्किने, कसरी फ्यामिलीबाट अलिकति छुट्टिने, कसरी अब अलिकति हामीले सिम्प्याथी गेन गर्नको लागि पनि गर्छौँ कि कहिलेकाहीँ त्यस्तो किसिमको। अनि मलाई त यहाँ दुखिया छ भनेर भन्यो, अनि साथीभाइहरूले उसलाई दुखिया छ नगरिदिनु भन्ने, त्यसले गर्दाखेरि पेनको इन्टेन्सिटी बढाउँदै जान्छ फेरि। त्यो किसिमको पेन चाहिँ साइकोसोमेटिक पेन भनेर भन्छौँ।
पेन भन्छ।
यस्तो कन्डिसन्सहरूमा चाहिँ मेरो सजेसन कहिलेकाहीँ क्लिनिकल साइकोलोजिस्टहरूसँग कन्सल्टेसनले एकदमै फाइदा गर्छ।
ए
अब मैले कहिलेकाहीँ भन्ने गर्छु, त्यो मिलाएर भन्नु पर्दो रहेछ फेरि बिरामीहरूलाई।
हो, मलाई चाहिँ फेरि मेन्टल हेल्थसँग जोड्यो भन्ने कुरा नि हुन्छ।
मलाई पागल भन्ठान्नु भयो भनेर गाली गर्नुहुन्छ होइन, त्यो होइन। किनभने म पनि मेन्टल हेल्थसँग रिलेटेड हुन सक्छु, मलाई पनि मेन्टल इस्युजहरू हुनसक्छ, मेरो पनि वर्कसँग रिलेटेड हुनसक्छ, मैले पनि काउन्सिलिङ लिन जानुपर्छ।
हो नि, हुनसक्छ। हो,
त्यसको लागि चाहिँ नि अप्ठ्यारो मान्नुहुन्न, किनभने मेन्टल हेल्थ, फिजिकल हेल्थ एकदम इम्पोर्टेन्ट छ र mental health is more important.
पर्न सक्छ। हो, हुन्न, हो भने दुइटै हो,
आजकलको यो जुन टेक्नोलोजीहरू पनि एडभान्स भइरहेको छ, यो सबै लाइफ एकदम फास्ट छ नि त अहिले, अनि सानो सानो बच्चाहरूमा पनि मेन्टल हेल्थको इस्युजहरू देखिएको छ।
हो, छ छ छ छ,
त्यसैले त्यो जरुरी छ। यस्तो किसिमको पेन छ भने काउन्सिलिङ, क्लिनिकल साइकोलोजिस्टको काउन्सिलिङ पनि म सजेस्ट गर्छु।
त्यो पनि गर्नु पर्यो। पछिल्लो समय चाहिँ डाक्टर साहब यो अब हामी त एकदम बसिरहन्छौँ नि त, बस्ने काम नै छ नि त धेरै, त्यही भएर सिटिङ is new smoking भनेको पनि हामी सुन्छौँ कि, त्यस्तो हो?
हो,
डेन्जरस हो बसिरहनु?
बसिराख्नु डेन्जरस भन्दा पनि अब त्यसले गर्दाखेरि ओभरअल हाम्रो मसल्सहरूको जुन एक्टिभिटिजहरू भइराख्नु पऱ्यो नि, त्यो एक्टिभिटिजहरूमा कमी ल्याउने भयो कि। जस्तै एउटा कन्डिसन अस्टियोपोरोसिस भनौँ न, कमन कन्डिसन, हड्डी चाहिँ नि कमजोर हुने होइन, हड्डी खिने भनेको अस्टियोआर्थराइटिस भनेर भन्छौँ।
हो, हड्डी खिने, कमजोर अस्टियोपोरोसिस भने मक्खिने भनौँ, मक्खिने।
अस्टियोपोरोसिस मक्किने है, मक्किने। एउटा ल छ, हामीले त्यसलाई वुल्फ्स ल भनेर भन्छौँ। वुल्फ्स ल भनेको चाहिँ के हो भने बोनलाई हामीले जति लोड दिन्छौँ त्यति बोनको फर्मेसन राम्रो हुन्छ, त्यति बोन बलियो हुन्छ भनेर भन्छ।
ए, लोड कसरी दिने त?
त्यसैले लोड दिने भने त हिँड्ने, एक्सर्साइज गर्ने, दौडिने होइन, त्यो चाहिँ लोड दिने भनेको त्यस्तो क्या।
हिँड्ने, दौडिने, ओके।
त्यसैले एक्सर्साइज गर्ने भनेकै त्यो। अब बसिराख्ने लामो समयसम्म, दुखेपछि सुत्ने, आराम गर्ने हुने बित्तिकै बोनमा पनि लोड कम पर्ने भयो, मसल्समा पनि लोड कम पर्ने भयो।
कम पर्ने भयो।
त्यसले गर्दाखेरि मसल्सको जुन स्ट्रेन्थ हो त्यो स्ट्रेन्थ चाहिँ नि कम हुने भयो कि। त्यसलाई हामीले डिसयुज एट्रोफी भनेर भन्छौँ। युज नभएको कारणले गर्दाखेरि सुकेको है।
ए, जति युज गर्यो त्यति राम्रो।
जस्तै सिम्पल एक्जाम्पल, मेरै एजको मान्छे, मेरै हाइटको मान्छे जो जिम जान्छन् रेगुलरली होइन, उहाँहरूको मसल्सहरू हेर्ने हो भने त ठुल्ठुलो हुन्छ नि। म त जिम जान्न, मेरो मसल्स सानो छ, बराबर हुनुपर्ने होइन र, किनभने उहाँले युज गर्नुभयो मसल्सलाई, बलियो भयो होइन, मैले युज गरेको छैन, मेरो कमजोर भयो।
ठुल्ठुलो हुन्छ। कमजोर भयो।
त्यसैले अब यो माथि पनि म आराम गरेर सुतेर बस्ने हो भने त कमजोरीपना बढ्ने भयो नि। त्यस्तै बोनको हेल्थ जुन स्पाइनमा एकदमै कमन हो त्यो अस्टियोपोरोसिस, त्यो अस्टियोपोरोसिस पनि रेस्ट गर्दाखेरि अस्टियोपोरोसिसको यो म्याग्निच्युड चाहिँ बढ्ने भयो, इन्टेन्सिटी चाहिँ बढ्ने भयो।
लेभल बढ्दै जान्छ, बढ्ने भयो।
त्यसैले हामी के इन्करेज गर्छौँ त भन्दा एक्टिभिटी, मोबिलिटी, जति हिन्डुल गर्नुहुन्छ त्यति नै जोइन्टहरू, खालि स्पाइनको मात्रै कुरा भएन, जोइन्टहरू पनि जति मोबिलिटी भयो त्यति चाहिँ नि राम्रो हुन्छ।
जोइन्टहरू सबै जोइन्ट। भनेको स्पाइन हेल्थलाई हामीले स्पाइनलाई बलियो बनाउनका लागि गर्नुपर्ने काम चाहिँ मोबिलिटी नै हो।
मोबिलिटी एक्सर्साइज चाहिँ नि एकदमै जरुरी छ।
हिँडडुल, एक्सर्साइज।
विशेष गरेर छोरी मान्छेहरूमा महिनावारी बन्द भएपछि, रोकिएपछि, मेनोपज भएपछि जुन एस्ट्रोजेन भन्ने हर्मोन यो पिरियडको टाइममा आउँथ्यो, त्यसले चाहिँ नि बोनलाई, मसल्सलाई बलियो पार्ने काम गर्छ।
रोकिएपछि हो, बलियो बनाइराख्थ्यो।
क्याल्सियमको डिपोजिसनहरू बोनमा राख्छ। अब एस्ट्रोजेन आउन बन्द हुन्छ, अनि त्यसपछि क्याल्सियम मिनरल्सहरू चाहिँ नि बोनबाट बाहिर निस्किन थाल्छ क्या। त्यो कन्डिसनलाई चाहिँ नि हामीले अस्टियोपोरोसिस भनेर भन्ने हो। त्यसैले छोरी मान्छेहरूमा कमन किन भन्दा त्यसलाई पोस्ट मेनोपजल अस्टियोपोरोसिस पनि हुने भयो। अर्को चाहिँ नि सिनाइल अस्टियोपोरोसिस भन्छौँ, जुन चाहिँ नि युजली 60 इयर्स पछि देखिन्छ, एजले गर्दाखेरि देखिन्छ। त्यो छोरामा पनि हुने भयो, छोरीमा पनि हुने भयो।
छोरीमा पनि हुनुभयो।
त्यसैले जो चाहिँ इनएक्टिभ हुन्छ, सिडेन्टरी लाइफस्टाइल, जसको एक्टिभिटिजहरू चाहिँ नि कम छ, एक्सर्साइजहरू गर्नुहुन्न, खालि एउटै ठाउँमा बसिराख्नुहुन्छ, सुतिराख्नुहुन्छ भने त्यो सिडेन्टरी लाइफस्टाइल भनेर भन्छ। अस्टियोपोरोसिस हुन्छ बढी, पेन हुन्छ, फ्र्याक्चरको रिस्कहरू पनि बढी हुन्छ। बोन त हाच्छिउँ गर्दाखेरि पनि फ्र्याक्चर हुन्छ, खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि
पिट्ट पिट्ट भाँचियो भनेको हामी सुन्छौँ क्या। हो, सामान्य यस्तो कौसीबाट यस्तो गऱ्यो भने हात भाँचिया छ, यस्तो गऱ्यो भने खुट्टा भाँचिया छ।
त्यसलाई फ्रेजिलिटी फ्र्याक्चर, फ्रेजिल हुन्छ कि सबै, फ्रेजिलिटी फ्र्याक्चर भनेर भन्छ। त्यो अस्टियोपोरोसिसले गर्दाखेरि यो प्रिभेन्टेबल हो।
हो, त्यो चाहिँ
यो फेरि बचाउन सक्छौँ नि त। बचाउनलाई फेरि ठुलो औषधि खानुपर्ने पनि होइन, सर्जरी गर्नुपर्ने पनि होइन, खालि एक्टिभिटिजलाई मात्र अलिकति इम्प्रुभ गर्ने हो नि।
होइन, एक्टिभिटी अलिक एक्सर्साइजहरू गर्ने अनि भिटामिन अथवा क्याल्सियम जे छैन खाने पनि होला होइन। त्यो सप्लिमेन्टमा म आउँछु। र अब उमेरसँगै अब हामीले यो हड्डीको कुरा गऱ्यो भने अब हड्डी त खिँदै जान्छ, स्पाइनमा पनि प्रब्लम हुन्छ, अब उमेरसँगै आउने समस्या त छँदैछ भन्छौँ। अनि अब उमेर हुँदै गइसकेपछि सप्लिमेन्ट्स त लिनै पर्छ नि हड्डी बलियो बनाउनलाई भनेको पनि हामी सुन्छौँ कि यो स्पाइन हेल्थका लागि पनि हामीले कुनै स्पेसिफिक सप्लिमेन्ट्स लिन पर्छ?
त्यो चाहिँ नि अब म चाहिँ के भन्छु भने हाम्रो बोन हेल्थ र स्पाइन हेल्थमा रिलेटेड सप्लिमेन्ट्सहरू हामीले लिने भनेको के हो भन्दा vitamin D, calcium, magnesium, zinc होइन, यिनीहरू 4-5वटा मिनरल्सहरू त हो नि।
calcium,
भाइटामिन डीको सबैभन्दा राम्रो सोर्स भनेको घाम हो।
घाम,
घाममा सबै जिउलाई लगेर राख्नु पनि जरुरी छैन, एकछिन हातलाई मात्र 10-15 मिनट राखिदियो भने भाइटामिन डी पुग्छ है।
नाङ्गो हात,
नाङ्गो हातलाई राखिदियो भने पनि भाइटामिन डी पुग्छ।
ओके,
क्याल्सियम हामीले नर्मल्ली खाने डाइटमा क्याल्सियम प्रशस्त पुग्छ क्या। अब एउटा कन्सेप्ट छ र अब न्युट्रास्युटिकल्सहरू यो सप्लिमेन्ट्सहरू प्रेसक्राइब गर्ने हाम्रो एउटा चलन पनि छ,
छ, धेरै नै छ।
तर यसको आफ्नै साइड इफेक्ट्सहरू पनि छ क्या। जस्तै अब क्याल्सियम खाँदाखेरि क्याल्सियमको एब्जर्प्सन चाहिँ नि सबभन्दा राम्रो एसिडिक इन्भाइरोमेन्टमा राम्रो हुन्छ भनेर भन्छ। त्यो भने चाहिँ के हो भने खाली पेटमा क्याल्सियमको एब्जर्प्सन राम्रो हुन्छ खाली पेटमा खायो भने।
खाली पेटमा खायो भने
तर खाली पेटमा खाँदाखेरि क्याल्सियमले ग्यास्ट्राइटिस गर्छ, एकदमै खाना एकदमै ग्यास्ट्राइटिस गर्छ होइन।
ओ
त्यसैले त्यो त मिलेन।
मिलेन,
अब क्याल्सियम बढी भयो भने क्याल्सियम त ढुङ्गा त हो नि, किडनीमा स्टोन्सहरू बनाउँछ क्याल्सियमले।
हो, क्याल्सियमले, ओके,
क्याल्सियमले मसल्सहरूलाई फेरि विक पनि पार्न सक्छ, स्पेसली कार्डियाक मसल, मुटुको मसल्सहरूलाई पनि विक गर्छ। त्यसलाई हामीले कार्डियोमायोप्याथी भनेर भन्छौँ है।
ओहो, बलियो बनाउन खाएको अर्कोतिर फेरि कमजोर गराउन सक्छ।
त्यो पनि गर्छ है। त्यो भनेर मैले खानै नहुने भनेर भन्न खोजेको चाहिँ नि होइन, तर अन्नेसेसरीली चाहिँ नखाइदिनुहोस् भनेर चाहिँ नि भन्छु म है।
होइन,
अब भाइटामिन डीबाट आउँछु म। भाइटामिन डी भनेको चाहिँ नि यसलाई फ्याट सोलुबल भाइटामिन भन्छ क्या। चारवटा भाइटामिन ए, डी, ई र के, यो चारवटा भाइटामिन चाहिँ नि फ्याट सोलुबल। त्यो भनेको तेल जस्तो हुन्छ, तेललाई पानीमा राख्यो भने घुल्दैन नि होइन।
घुल्दैन।
भाइटामिन डी त्यस्तै हुन्छ। भाइटामिन डी हामीले खाएपछि शरीरमा बढी भयो भने त्यो शरीरभित्रै बोसोहरूमा बसेर जम्मा भएर बस्छ क्या। त्यो बढी भयो भने त्यसलाई हामीले भाइटामिन डी हाइपर टक्सिसिटी भनेर भन्छौँ, त्यसको फेरि साइड इफेक्ट हुने भयो।
ओहो,
यो भाइटामिन बी र भाइटामिन सी चाहिँ त्यसलाई वाटर सोलुबल भनेर भन्छौँ।
ए
त्यो नुन जस्तो चिनी जस्तो हुन्छ, त्यो घुल्छ।
ए गोलिने।
त्यो दुईटा चाहिँ बढी भयो भने पनि पसिनाबाट पिसाबबाट बाहिर निस्किने भयो, त्यो बढी भएर पनि केही फरक नपर्ने भयो।
जाने भयो।
तर भाइटामिन डी, ई, ए र के यो चारवटा चाहिँ नि फ्याट सोलुबल भएकोले त्यो भित्र बस्ने भयो। त्यसैले भाइटामिन डी टेस्ट गरेर कम छ भने खाँदा भयो होइन, अनि कम छैन नर्मल लिमिटमा छ भने किन खानु?
खाँदा भयो, किन खाने?
अथवा क्याल्सियम पनि एउटा सिम्पल ब्लड टेस्ट गरेर हेरेर कम छ भने खाने, कम छैन भने किन खाने भन्ने कुरा मात्रै हो।
कति समय खाने त्यो पनि डक्टरले भनिहाल्नुहुन्छ।
तर युजली अब खाइराख्नु भएको छ भने पनि हामीले चाहिँ साइक्लिकल अर्डरमा खानु भने 6 हप्ता खानुभयो भने 6 हप्ता ब्रेक गरिदिनुहोस् होइन, फेरि अर्को 6 हप्तापछि खानुहोस् भनेर भन्छु।
ओके,
आजकल त यत्रो ठुल्ठुलो बट्टामा बक्समा विदेशबाट खुब छोराछोरीहरूले पठाइदिइराख्नुहुन्छ, अनि मका पनि सोध्न आउनुहुन्छ यो खानुहुन्छ कि हुँदैन भनेर।
आउँछ, छोराछोरीले पठाइदिन्छन्, ओ यो यस्तो पठाइदिनु भएको छ भनेर।
म चाहिँ नि के भन्छु भने गिफ्ट आउन्जेलसम्म खानुहोस्, आफूले किनेर चाहिँ नखानुहोस् भनेर भन्छु।
त्यो पनि राम्रो भएन नि होइन साहब, गिफ्ट आउन्जेल खाएर फेरि त्यसले बढी भयो भने?
होइन, गिफ्ट पठाइदिनु भएको छ भने त सकाइदिनुहोस् भनेर भन्न खोजेको मैले, तर अन्नेसेसरी जरुरी चाहिँ नि छैन।
ए छैन।
तर त्यो भनेर कुन ग्रुपको पपुलेसनमा चाहिँ नि हामीले भाइटामिन डी पनि प्रेसक्राइब गर्छौँ, क्याल्सियम पनि प्रेसक्राइब गर्छौँ होइन। मेनोपज भएको छ अनि केही समयको लागि लिनुहोस्, सधैँ त लिने होइन होइन।
होइन।
अब 60 इयर्स क्रस गर्नु भएको छ होइन, अस्टियोपोरोसिसहरू छ भने लिनुहोस्, क्याल्सियम लिनुहोस्, भाइटामिन डी लिनुहोस्।
छ भने लिनु।
ग्रोइङ एजको चिल्ड्रेनहरूलाई पनि केही समयको लागि हामीले रेकमेन्ड गर्न सक्छौँ। अनि प्रेग्नेन्ट मदर र ल्याक्टेटिङ मदर, दुध खुवाइरहेको आमा अनि प्रेग्नेन्ट लेडिजहरूमा पनि हामीले केही समयको लागि हामीले प्रेसक्राइब गर्न सक्छौँ, तर रुटिनली चाहिँ नि पर्दैन भनेर भन्छ।
आमालाई लेडीलाई खानु पर्दैन। जस्तो भिटामिन डीको कुरामा नि डाक्टर साहब, यो भिटामिन डी चाहिँ पानीसँग खानु हुँदैन किनभने यो फ्याट सलुबल हो भनेर यहाँले भन्नुभयो नि, पानीसँग खाएको कुनै अर्थ छैन भनेको पनि मैले कहीँ कतै सुनेको थिएँ। त्यस्तो हो? भिटामिन डीको क्याप्सुल चाहिँ दुधसँग खानुपर्छ भन्ने पनि हामी सुन्छौँ।
दुधमा त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ नि केही छैन।
छैन?
त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन। अब त्यो फ्याट सोलुबल भएको कारणले गर्दाखेरि दुधमा फ्याट हुने भयो, अनि त्यसमा चाहिँ नि सोलुबल हुने भएर एब्जर्प्सन बेटर हुन्छ भन्ने एउटा त्यो लजिक हो होइन।
बेटर हुन्छ।
तर अल्टिमेटली त्यो एब्जर्प्सन हुने त पेटमै गएर हुने हो, ड्युडेनममा हुने हो र इन्टेस्टाइनको अप्पर इन्टेस्टाइन आइलियम भन्ने पार्टमा गएर भाइटामिन डी अनि त्यसपछि क्याल्सियमको एब्जर्प्सन त्यो लेभलमा हुन्छ होइन। अब भाइटामिन डी नभइकन पनि क्याल्सियम एब्जर्प्सन हुँदैन, फेरि क्याल्सियम मात्रै खाएर पनि भएन, भाइटामिन डी पनि चाहिन्छ।
ए चाहियो।
क्याल्सियम हामीले खाएको क्याल्सियमलाई एब्जर्ब गर्नको लागि भाइटामिन डी चाहिन्छ। त्यसैले भाइटामिन डी कमी भयो भने पनि क्याल्सियम एब्जर्प्सन, जतिसुकै क्याल्सियम खाए पनि एब्जर्प्सन नै अब्जर्ब नै हुँदैन, भाइटामिन डी नै चाहिन्छ फेरि।
त्यो अब्जर्भै हुँदैन। भनेपछि त्यो दुईवटा सँगसँगै चेक गरेर त्यसको लेभल हेरेर खानु पर्यो।
त्यो गर्नु पर्यो। तर कसलाई चेक गर्ने त भन्दा अब एउटा स्टडिज छ होइन, एउटा फ्रान्समा एउटा स्टडी भएको थियो, एउटा कम्युनिटीमा ऱ्यान्डमली चेक गरेको हो। त्यो ऱ्यान्डमली भाइटामिन डीको लेभल चेक गरेको, कसैलाई कम्प्लेन छैन, फेरि नर्मल एसिम्टोमेटिक यो पेसेन्ट पनि होइन, पपुलेसनमा टेस्ट गर्दाखेरि 37% अफ the पपुलेसनमा significantly low vitamin D देखिएको छ।
पपुलेसनलाई।
उहाँहरूको टेस्टै नगरे भए के उहाँहरूको झन् बिग्रिँदै जान्थ्यो त?
थाहै हुन्थेन,
त्यो जाँदैन थियो नि त होइन।
जाँदैन थियो।
त्यसैले भाइटामिन डी टेस्ट गर्न अलिकति महँगो पनि छ कि, 5000 5500 जस्तो पर्छ।
नो। ए त्यत्रो पर्छ?
त्यसैले 4-5 हजार रुपियाँ जस्तो पर्छ। त्यसैले अन्नेसेसरीली चाहिँ नि टेस्ट गर्नु पर्दैन।
गर्नु परेन।
तर त्यसको सर्टेन सिम्टम्सहरू अब जेनरलाइज्ड बडी एक भएको छ, पुरै यहाँ पनि दुख्छ यहाँ पनि दुख्छ होइन, त्यो विभिन्न किसिमको दुखाइ, अप्पर ब्याक पेन चाहिँ नि बढी छ, यसले गर्दाखेरि ड्राउजिनेस भएको छ, डिप्रेसनमा छ, मोटो मान्छेहरू उहाँहरूको चाहिँ नि भाइटामिन डीको लेभल चाहिँ नि अलिकति कम देखिएको छ।
छ। ओके।
अनि त्यो कन्डिसन्सहरूमा चाहिँ एकचोटि भाइटामिन डी टेस्ट गरेर कम छ भने एउटा कोर्स चाहिँ नि खाने हो भाइटामिन डी।
खाँदा भयो। होइन भने डाक्टर साहब, यो सप्लिमेन्ट्सलाई लिएर चाहिँ असाध्यै धेरै कुरा हुन्छ कि पछिल्लो समय चाहिँ खाने कि नखाने, अनि फेरि न्युट्रासिटिकलवालाहरूले चाहिँ सप्लिमेन्ट्स किन नखाने, खानुपर्छ सर्टेन उमेर भइसकेपछि भनेर एउटा किसिमको उहाँहरूको दाबी छ भने अर्को ग्रुप चाहिँ अन्नेसेसरी किन खाने भन्ने पनि दाबी छ नि त।
हो
त्यही भएर अनि त्यसको मारमा चाहिँ बिरामीहरू खाने कि नखाने त, अब उहाँहरूले खाने भन्नुहुन्छ, कसैले चाहिँदैन भन्नुहुन्छ भनेको पनि हामी सुन्छौँ। यसको सजिलो उपाय चाहिँ आफ्नो चेक गर्ने लेभल, अनि आवश्यक छ भने डक्टरको सल्लाह अनुसार सर्टेन टाइमलाई खाने, होइन त? हामीले त्यही बुझौँ।
त्यति गाह्रो पनि, सिम्पल ब्लड टेस्ट गर्ने त हो नि होइन, धेरै खर्च लाग्ने पनि भएन।
हो, भएन, एकचोटि गर्न
यदि खानु मन लागेको छ भने एकचोटि टेस्ट गरेर हेरेर खाए भइहाल्यो।
खाए भयो, तर ऱ्यान्डमली आफै आफ्नो खुसी खान नखाएको राम्रो।
ऱ्यान्डमली चाहिँ नि नखाउँ भनेर भन्छ।
र सर अब एमआरआईको कुरा नि, जस्तो एमआरआई गरिसकेपछि यहाँले अघि भन्नुभयो मेरो पनि एमआरआई गऱ्यो भने नसा च्यापेको देखिन्छ भनेर, सायद मेरो पनि देखिन्छ होला।
हजुर,
त्यो एमआरआईमा नसा च्यापिएको देखिँदैमा सबैलाई सर्जरी आवश्यक पर्दैन, त्यो चाहिँ हामीले कुरा गऱ्यौँ।
पर्दैन।
अर्को कुरा चाहिँ मिथै हो कि सत्य हो यहाँले भन्नुहोला, स्पाइनको सर्जरी गरेपछि यो त गर्नै हुँदैन, जतिसुकै समस्या परे पनि सकेसम्म त गर्न हुँदैन, किनभने यसले चाहिँ प्यारालाइसिस गराउँछ, म्याक्सिमम् बिरामीमा प्यारालाइसिस हुन्छ भनेको चाहिँ हामी एकदमै धेरै सुन्छौँ। यहाँ चाहिँ त्यसैको एक्सपर्ट हुनुहुन्छ, यहाँले आज क्लियर गरिदिनु होला, स्पाइन सर्जरी गर्दा प्यारालाइसिस हुन्छ अथवा सम्भावना कति हुन्छ?
स्पाइन सर्जरी गर्ने भनेको प्यारालाइसिसबाट जोगाउने हो खास।
ओके।
प्यारालाइसिस हुन नदिनको लागि गर्ने हो स्पाइन सर्जरी। त्यसको लागि कसलाई अपरेसन गर्नुपर्छ, कसलाई गर्नु पर्दैन, यो सर्जरी गर्ने नगर्ने छुटाउनु पर्यो।
छुट्याउनु पर्यो। अघि हामीले जुन कन्डिसन कुरा गऱ्यौँ,
होइन, त्यसमा सेलेक्सन, पेसेन्ट सेलेक्सन भनेर भन्छ। कसलाई गर्दाखेरि चाहिँ गर्नै पर्छ, जस्तै एउटा एब्सोल्युट इन्डिकेसन र रिलेटिभ इन्डिकेसन भन्छौँ कि हामीले। रिलेटिभ इन्डिकेसन भनेको चाहिँ गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, होइन? यदि नगर्दा पनि हुन्छ भन्ने कुरा छ भने किन गर्ने त, होइन?
किन गर्ने हो?
त्यसैले नगर्ने उपायहरू छ भने पहिला नगर्ने उपायहरू गर्नु पर्यो। नगर्ने उपायहरू सबै सकाइसकेपछि पनि फाइदा भएको छैन, एउटा पेनले गर्दाखेरि डेली एक्टिभिटिजहरूलाई असर गरिरहेको छ, 3 महिना भइसक्यो, 6 महिना भइसक्यो, अफिस जान सकिया छैन, काम गर्न सकिया छैन, काममा नगएपछि फाइनेन्सियल लस हुने भयो, त्यसले गर्दाखेरि यो इकोनोमिक फ्याक्टरले गर्दाखेरि, सोसियल फ्याक्टरले गर्दाखेरि डिप्रेसनमा पनि जान्छन् कि मान्छेहरू, होइन?
हो, भयो, जान्छन्, हो नि, हो।
त्यसैले सर्टेन टाइम कहिलेसम्म नगर्ने त भन्ने एउटा पार्ट भयो, होइन?
पार्ट भयो।
नर्मल्ली हामीले चाहिँ नि 3 महिना 6 महिनासम्म, म्याक्सिमम् 6 महिनासम्म पनि कम भएन भने ल अब चाहिँ नि सर्जरीको इन्डिकेसन भयो है भनेर भन्ने हो, पेन कम गर्ने हिसाबले।
ओके।
अर्को एउटा ग्रुप अफ पेसेन्ट हुनसक्छ जसमा चाहिँ नि नसा च्यापिँदै गएपछि कमजोरीपनाहरू बढ्दै गएको हुन्छ क्या। अब त्यति बेला पनि सर्जरी नगरिकन बस्ने हो भने त प्यारालाइसिस हुने भयो नि त। प्यारालाइसिसबाट बचाउनको लागि हामीले स्पाइन सर्जरी गर्ने हो, प्यारालाइसिस गर्नको लागि चाहिँ होइन, होइन?
तर नर्मली हामी उल्टो बुझ्छौँ, स्पाइन सर्जरी गऱ्यो भने प्यारालाइसिस हुन्छ।
हामीले उल्टो बुझ्छौँ, त्यो होइन, प्यारालाइसिस बचाउनको लागि गर्ने हो। तर त्यसमा एउटा कम्प्लिकेसन्सहरू भन्ने हुन्छ नि त।
ओ
कम्प्लिकेसन्स भनेको चाहिँ नि के हो भने कहिलेकाहीँ आफूले नसोचेको रिजल्टहरू आइदिन्छ क्या, होइन? अब हामीले सिम्पल पेनको लागि हामीले सर्जरी गऱ्यौँ, पेन कम गर्नको लागि, सर्जरी पछि हातखुट्टा नचलेकोहरू पनि छ, सर्जरी पछि हातखुट्टा नचलेकोहरू पनि छ, तर कति पर्सेन्टेज छ त त्यो, होइन भन्दाखेरि त्यो लेस देन 1 पर्सेन्टेजमा मात्रै हो नि, होइन?
हो, चलेन, त्यस्तो पनि छ। ओहो,
99 पर्सेन्टेजलाई त के पनि हुन्न।
सक्सेस रेट छ।
त्यसैले लेस देन 1 पर्सेन्टेजमा हामीले एकदम नर्मल्ली हिँडेर आउनुभएको मान्छे खालि पेनको लागि मात्रै, मसल्सको पावरहरू पनि राम्रो छ, हिन्डुल पनि गरिराख्नु भएको छ, तर दुखाइले गर्दाखेरि उहाँलाई साह्रै गाह्रो भयो। अब पेनले गर्दाखेरि हामीले सर्जरी गऱ्यौँ, सर्जरी गरेपछि हात पनि चलेन, खुट्टा पनि चलेन भन्ने पनि त छ, नभए होइन, त्यो हुनसक्छ।
ओहो,
त्यो भनेको चाहिँ नि त्यसलाई कम्प्लिकेसन्स भनेर भन्छ। त्यो इन्टेन्सनली हुने कुरा होइन, कसै कसैमा त्यस्तो हुन्छ। त्यो हुने भनेको चाहिँ नि अब उडिरहेको प्लेन खस्न सक्छ नि त, होइन?
खस्न सक्छ,
गुडिरहेको मोटर पल्टिन सक्छ, होइन?
पल्टिन सक्छ,
भर्याङमा तलमाथि हिँड्दाखेरि चिप्लेर लड्न सक्छ, आफ्नै घरको भर्याङमा पनि त चिप्लेर लड्न सक्छ नि त, एभ्री डे हिँडिरहेको भर्याङमा पनि त चिप्लेर लड्न सक्छ भने जस्तै।
लड्न सक्छ।
तर पर्सेन्टेज कति छ त? एकदम चिप्लेर लड्ने खालको भर्याङ छ भने त तपाईँले चेन्ज गर्नुहुन्छ नि त्यसलाई, होइन? त्यसैले सर्जरीसँग कसलाई सर्जरी गर्नुपर्छ उहाँको त गर्नुपर्छ, प्यारालाइसिसबाट जोगाउनको लागि हो। तर त्यो भनेर 100% रिजल्ट भन्ने कुरा त वर्ल्डमा कहीँ पनि नै छैन, कम्प्लिकेसन्सहरू हुनसक्छ, होइन?
कहीँ पनि हुँदैन, हुँदैन,
त्यो भनेको अब इन्टेन्सनली हुने कुरा नै होइन क्या त्यो।
होइन। तर अब बिरामीहरूले सोच्दाखेरि चाहिँ त्यो 1% डाक्टर साहबले जुन भनिरहनु भएको छ, त्यो 1%मा म परेँ भने, किनभने म आज त के 100% भएँ, त्यो बिरामीको लागि नि 100% भयो, बिरामीको फ्यामिलीको लागि पनि 100% भयो।
उहाँको लागि त 100% भयो नि।
आज म हिँडिरहेको छु, अलिअलि अहिया अहिया गर्दै त हिँडिरहेको छु, भोलि सर्जरी गरेपछि हिँड्नै सकिनँ, हलचलै गर्न सकिनँ भने त भनेर क्वेसन गर्नु पनि स्वाभाविकै हो नि,
स्वाभाविक हो र त्यो सोध्नु पनि पर्छ के, सोध्नुपर्छ।
सोध्नुपर्छ।
र मैले के भन्छु भने कतिवटा सर्जरी गर्नुभयो, कसैसँग सर्जरी गराउनु लाग्नु भएको छ भने उहाँको एक्सपिरियन्स कस्तो छ, कतिवटा जस्तो किसिमको सर्जरी गर्नुभएको छ, कम्प्लिकेसन्सहरू के के हुनसक्छ भन्ने कुराहरू डिटेलमा बुझेर मात्रै गर्नुपर्छ है।
हो हो, गर्नुभएको छ, हो,
एकदम एक्सपर्टले गर्दाखेरि पनि कम्प्लिकेसन हुनसक्छ, आउन सक्छ, त्यसमा त 100% भन्ने कुराहरू त छँदै नै छैन।
आउन सक्छ, त्यो त छँदै छैन।
तर पेन कति दिन सहेर बस्ने है, त्यो पेन यति सिभियर पेन हुन्छ कि सुसाइडल अटेम्प्टसम्म गर्छन् कि मान्छेहरूले।
सुनेको थिएँ मैले डाक्टर साहब यो।
है। मेरो 3-4 जना युकेबाट आउनु भएको छ पेसेन्ट्सहरू, अनि मलाई त एउटा पोइन्टमा त सुसाइडै गरौँ जस्तो लाग्ने खालको पेन छ भनेर भन्नुहुन्थ्यो कि होइन। तर त्यसैले 99% हामीले विचार गर्नु पऱ्यो कि राम्रो हुन्छ भनेर। 1%मा परियो भने के होला भन्ने होइन कि 99% ग्रुप जो छ राम्रो भएर जानुभएको रहेछ नि, उहाँहरूलाई हेर्नु पऱ्यो कि।
भित्र गएको उहाँहरूलाई हेर्नु पर्यो। त्यो 1%मा परेको जुन प्यारालाइसिस हुन्छ नि डाक्टर साहब सर्जरी पछि, त्यसलाई चाहिँ हामीले के गर्नु सक्छौँ त्यो प्यारालाइसिसबाट बाहिर निकाल्नका लागि?
धेरै जसोको त रिकभर हुन्छ एउटा सर्टेन टाइममा, कसै कसैको चाहिँ नि रिकभर हुँदैन, जस्ताको जस्तै हुन्छ।
ओके।
त्यसैले त्यो कुन कति अमाउन्ट चाहिँ नि ड्यामेज भएको छ स्पाइनल कर्ड भन्ने कुराहरू, नसा कति ड्यामेज भएको छ भन्ने कुराहरूमा डिपेन्ड गर्ने भयो कि। त्यो कस्तो हुन्छ भने हामीले त्यसलाई रिपर्फ्युजन इन्जुरी भनेर पनि भन्छौँ एउटा। त्यो भनेको जस्तै खोला नर्मल्ली बगिराख्दाखेरि सफा कति राम्रो देखिन्छ होइन, खोलाको छेउमा बसेर आनन्द हेर्न पनि रमाइलो हुन्छ।
देखियो, हेर्न नि रमाइलो हुन्छ,
त्यही खोलामा बाढी आइदियो भने धमिलो पनि हुन्छ, वरिपरिको घर जग्गाहरू सब बगाएर पनि लिएर जान्छ नि, नोक्सान गर्छ नि।
धमिलो हुन्छ, सबै सब बगाएर लान्छ, नोक्सान गर्छ।
त्यस्तै नसा च्यापिराख्दाखेरि त्यहाँ रगतको सञ्चालन बन्द भइरहेको हुन्छ क्या। रगतको सञ्चालन बन्द भइसकेपछि पेन हुने भयो, नसाहरू ड्यामेज हुँदै जाने भयो होइन।
हुने भयो,
त्यसलाई नसा रगतको सञ्चालन बन्द गरी नै राख्ने हो भने त नसा अझै अझै बिग्रिँदै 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 जाने भयो नि त, त्यसले पनि त प्यारालाइसिस गर्छ नि त होइन।
गर्छ एउटा टाइममा पुगेपछि
अब त्यो एउटा टाइममा पुगेपछि त प्यारालाइसिस गर्छ। अब त्यहाँबाट बचाउनु पर्यो हामीलाई भने त्यो नसा च्यापेर बसेकोलाई खोलिदिनु पर्यो।
भनेर खोल्न पर्यो, खोलिदिनु पर्यो।
त्यो खोल्दाखेरि अब नर्मल्ली रगतको फ्लोहरू हुन्छ नर्मल्ली, अनि सबै कुराहरू राम्रो हुन्छ।
नर्मली
कहिलेकाहीँ रगतको फ्लोहरू बढी भयो भने, बाढी आए जस्तो बढी भइदियो भने त्यसले नै नसाले ड्यामेज गर्छ फेरि।
बढी भयो त्यही बाढी आए जस्तो भयो अर्कोलाई।
त्यसलाई चाहिँ हामीले रिपर्फ्युजन इन्जुरी भनेर भन्छौँ कि।
त्यो चाहिँ सर्जरी गर्दा गर्दै हुन्छ,
अनि सर्जरी गरिसकेपछि हामीलाई थाहा हुँदैन। हाम्रो काम चाहिँ नि सर्जन, एज अ सर्जनको काम के भयो भने नसालाई चाहिँ राम्रोसँग खोलिदिने हो।
खोलिदिने भयो,
अब त्यहाँ रगतको सञ्चालन कसरी भइरहेछ भन्ने कुरो त आँखाले देख्ने कुरा भएन।
देखिँदैन,
त्यो चाहिँ सर्जरी सकिसकेपछि अनि रुममा गइसकेपछि थाहा हुने भयो कि।
ए
हातखुट्टा चलाउनु त भनेर भन्दा हातखुट्टै चल्दैन, त्यो चाहिँ नि पछि थाहा हुने भयो कि।
चल्दैन, पछि थाहा हुने भयो।
त्यसलाई चाहिँ नि रिपर्फ्युजन इन्जुरी भन्छ।
डाक्टर साहब आफूले चाहिँ, डाक्टर साहबको त अब प्रोफेसनै उभिरहने, सर्जरी गर्ने, त्यो एक दिन दुई दिनको काम होइन होइन, डेली रुटिनै त्यही हो नि त। आफूलाई त्यो ब्याक पेन नहोस् अथवा स्पाइनमा कुनै प्रब्लम नहोस् भनेर चाहिँ यहाँले आफूले गर्ने प्रिकसन अथवा मलाई समस्या नआओस् भनेर गर्ने तयारी चाहिँ के हुन्छ, जुन चाहिँ हामीले पनि टिप्सको रूपमा लिन सक्छौँ?
पहिलो कुरा म पिर गर्दिनँ, पहिलो कुरा म पिर गर्दिनँ पेन भए पनि। म कति बेला पिर गर्छु भने यदि मलाई हजुर पेन हुन्छ नि, पेन हुन्छ, मलाई पनि पेन हुन्छ होइन, मलाई पनि अब अहिले पनि यहाँ माथि माथि अलिअलि पेन भए जस्तो हुन्छ, मैले सोचेँ भने पेन हुन्छ कि त्यहाँ होइन, त्यो पेन हुन्छ, पेन नहुने भन्ने होइन।
पेन चाहिँ हुन्छ, पेन चाहिँ हुन्छ, मलाई पनि पेन छ डाक्टर साहब यहाँ। हो, एक्ज्याक्टली
तर मलाई यो पेन जुन छ त्यो मेरो पोस्चर नमिलेको, आज मैले सर्जरी लामो सर्जरी गरेर आएँ, त्यति बेला मेरो पोस्चर मिलेको थिएन, त्यही भएर यो मसल्स र बोनको बिचमा कोअर्डिनेसन मिलेको थिएन भन्ने मलाई थाहा छ।
पेन हो। हो
तर यही पेनसँग मलाई फिभर आइरहेको छ, यो पेनले गर्दाखेरि मेरो एक्टिभिटिजहरू गर्दा अरूको हेल्प लिनु परेको छ, हातमा खुट्टामा कमजोरीपना देखिएको छ भने त्यति बेला चाहिँ म पिर गर्छु।
भने
त्यति बेला चाहिँ नि म एक्सरे गर्नुपर्छ कि सिटी स्क्यान गर्नुपर्छ कि एमआरआई गर्नुपर्छ कि गर्छु क्या। तर यो पेन जुन चाहिँ नि मेरो मलाई थाहा छ, मलाई फिभर पनि छैन, मैले हजुरसँग यसरी सजिलोसँग गफ गरिरहेको छु, सजिलोसँग बसिरहेको छु होइन, मैले यहाँ नोटिस गरेँ भने मात्रै पेन हुन्छ, मैले बिर्सिदिएँ भने म पेन हुन्न होइन, भने यसलाई म पिर गर्दिनँ।
गफ गरिरहेछु।
त्यसरी पहिलो कुरा पिर नगर्नुहोस्, प्रिकसन लिने बेला। दोस्रो कुरा बस्ने तरिका मिलाउनुपर्छ होइन, बस्दाखेरि सकेसम्म अलिकति अग्लो ठाउँमा बस्ने, पलेटी मारेर गर्छु, सकेसम्म अग्लो ठाउँमा बस्ने, अनि टुक्रुक्क पलेटी मारेर बस्दाखेरि होचो हुने भयो, लोड सबै स्पाइनमा पर्ने भयो, स्पाइनको पेन बढी हुन्छ, त्यसैले बस्दाखेरि अलिकति अग्लो ठाउँमा बस्ने।
यहाँले चाहिँ गर्नुहुन्छ त्यो पर्ने भयो।
त्यो भनेर पलेटी मारेरै नबस्नु, टुक्रुक्कै नबस्नु भन्ने खोज्या होइन, गइन्छ होइन।
त्यस्तो ठाउँमा नि गइन्छ कहिलेकाहीँ फेरि, जस्तो नेवारी भोजमा गयो भने पलेटी मारेर बस्नु पर्यो, भोज खानु पर्यो।
हो हो। अनि त्यसरी एकछिन बस्यो भने मलाई यस्तो ढाड दुख्छ भनेर आउनुहुन्छ क्या होइन। तर त्यो बसेको तरिका नमिलेर भएको हो नि त, त्यो मसल्स र बोनको बिचमा कोअर्डिनेसन नमिलेर भएको हो नि।
नमिलेर
त्यसैले त्यसको लागि एक्सरे गरिहाल्नु पर्ने, त्यसको लागि एमआरआई गरिहाल्नु पर्ने जरुरी छैन है। त्यसैले एउटा चाहिँ नि बस्ने तरिका, दोस्रो भएन मिलाउने कुरा।
यहाँले मिलाउने कुरा
तेस्रो कुरा चाहिँ एक्सर्साइज, रेगुलर एक्सर्साइज चाहिन्छ है।
गर्नुहुन्छ यहाँले।
त्यो स्ट्रेचिङ धेरै बेर पनि लाग्दैन, 10 मिनट 15 मिनट, 10 मिनट मात्रै दिए पनि हुन्छ। अलिकति ब्याकको स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ, फिजियोथेरापिस्टले सिकाइदिनुहुन्छ, उहाँले सिकाएको जस्तै एक्सर्साइजहरू रेगुलरली गर्ने हो है।
ले सिकाउनुहुन्छ गर्ने।
वेट मेन्टेन गर्नु पर्यो होइन, वेट मेन्टेन गर्नुपर्छ। धेरै मोटो भयो भने पनि लोड बढी पर्छ, त्यसैले वेट मेन्टेन गर्ने।
वेट धेरै बढ्न दिनु भएन।
यति 3-4वटा कुरामा ध्यान दिनुभयो भने ब्याक पेन हुँदैन।
यहाँले त्यो सबै कुरा ध्यान दिनुभएको छ?
ध्यान दिन्छु, तर मैले ध्यान नदिए पनि मलाई पेन भयो भने पनि म त्यसलाई इग्नोर गरिदिन्छु क्या, अनि मलाई पेन हुँदैन नि।
पेनलाई चाहिँ मैले यो कन्भर्सेसनबाट एउटै मेसेज के बुझेँ भने नि डाक्टर साहब, सामान्यतया यो ब्याक पेनहरू अथवा सोल्डर पेनहरू अथवा तपाईँलाई हातकै पनि पेनहरू भइरहेको छ भने वास्ता नगर्ने होइन, पिर नगर्ने, धेरै दुःख दिएको छैन भने
पिर नगर्ने, पिर गर्नु पनि पर्ने सिचुएसन भनेको कहिले भने म फेरि रिपिट गरौँ, फिभर छ, पेन छ होइन, पेनसँग नाइट पेन बढी, रेस्टमा पेन बढी, काम गर्दाखेरि पेन हुनु र रेस्ट गर्दाखेरि पेन हुनुमा फरक हो है।
पिर नगर्ने। ओके, पेन बढी फरक छ।
एउटा चाहिँ नि ग्रुपलाई रेस्ट गर्दाखेरि आराम हुन्छ, अनि जब काम गर्न सुरु गरिन्छ अनि त्यसपछि पेन सुरु हुन्छ, त्यो मेकानिकल पेन भयो। तर जुन चाहिँ पेन रेस्टमा पेन हुन्छ, आराम गर्दाखेरि पेन हुन्छ, त्यसलाई हामीले इन्फ्लेमेटरी पेन भन्छ। त्यो बाथले गर्दाखेरि पेन भएको हुनसक्छ, भित्र इन्फेक्सनले गर्दाखेरि पेन भएको हुनसक्छ, कुनै क्यान्सरले गर्दाखेरि पेन भएको हुनसक्छ।
पेन भएको हुनसक्छ,
रेस्टमा पेन छ भने पिर गर्नु पर्यो, नाइटमा पेन छ भने पिर गर्नु पर्यो, र यो पेनसँग हातमा खुट्टामा कमजोरीपना छ भने पिर गर्नु पर्यो।
पिर गर्न पर्यो,
के पनि छैन, खालि आराम गर्दाखेरि पेन हराउँछ, सुत्दाखेरि पेन हुँदैन, एक्टिभिटिजमा मात्रै पेन हुन्छ भने युजली त्यो पेन चाहिँ नि मेकानिकल पेन, त्यो काम गरे तरिका नमिलेको, बस्ने तरिका नमिलेको, त्यति मात्रै मिलाइदिए पुग्छ।
त्यति मात्रै मिलाइदिए पुग्छ।
त्यो भयो भने अस्पताल आउनै पर्दैन,
सकेसम्म नआउनुहोस् भनिरहनु भएको छ यहाँले होइन।
नआउनुहोस् भन्छु। हजुर,
र जस्तो अब ब्याक पेनको कुरा गर्दा नि डाक्टर साहबले सजिलोसँग भन्नुभएको छ कि सकेसम्म हस्पिटलै नआउनुहोस्, हामीलाई नभेट्नुहोस्, अनि पिर नगर्नुहोस् दुखाइलाई होइन, ब्याक पेन छ पिर नगर्नुहोस् भनेर भनिरहनु भएको छ। तर ब्याक पेन भयो भने यस्तो पेन हुन्छ, यस्तो पेन हुन्छ, त्यो चाहिँ पिर नगर्नुहोस् भनेर नि हुँदैन नि त, पिर त लगाइहाल्छ नि होइन। कोही बाइक चलाउनेहरू चाहिँ असाध्यै धेरै ब्याक पेन भएको देख्छु कि म।
पिर लाग्छ। हो
अहिलेको बाइक फेरि त्यो सबै तल झुक्न पर्ने होइन, उहाँहरूलाई त कति पेन हुन्छ होला जस्तो लाग्छ।
हो,
अनि त्यस्तो बिरामीहरू पक्कै आउनुहुन्छ होला यहाँकोमा।
आउनुहुन्छ नि, धेरै आउनुहुन्छ।
अनि यहाँहरूले कसरी करेक्सन गर्न लाउनुहुन्छ त?
त्यही भन्ने कुरा नि यही त हो नि। त्यसैले मैले चाहिँ नि अवेरनेस प्रोग्रामहरू पनि गराउँछु, गर्छु क्या, ग्रुपमै राखेर, अनि एउटा कम्युनिटीमा, क्लब्सहरूमा होइन, यो कारणले पेन हुन्छ, त्यसैले सिम्पल यसको लागि तपाईँ त्यहाँदेखि हस्पिटलसम्म किन आउनुहुन्छ भन्ने त्यो यो अवेरनेस जुन प्रिभेन्टिभ मेजर्सहरू म भन्छु कि।
गरिरहनुहुन्छ। नआउनुहोस्।
त्यसैले बाइक चलाउँदा पनि पेन हुन्छ, काम गर्दा पनि पेन हुन्छ होइन।
पेन हुन्छ।
स्पेसली छोरी मान्छेहरूलाई त घरको काम गर्नुपर्छ, अझै लुगा धुनु पर्यो होइन, किचनमा काम गर्नु पर्यो, बच्चाहरूको केयर गर्नु पर्यो होइन, दुनियाँ छ नि त।
घर सफा गर्नु पर्यो।
अनि उहाँहरूलाई बढी हुन्छ कि फेरि गाउँघरतिर त भारी पनि बोक्नुपर्छ होइन, त्यत्रो भारी बोकेर हिँड्नुहुन्छ होइन, यो दुख्छ।
पर्छ। वेट, उहाँहरूको यो दुख्छ होला गर्दन।
यो सबै कुराहरू भएको चाहिँ नि लोडको कारणले गर्दाखेरि हो नि त, काम गर्ने तरिका नमिलेर हो नि। त्यसैले यही कुराहरू बुझाउनु जरुरी छ कि काउन्सिलिङ चाहिँ नि एकदमै जरुरी छ। उहाँलाई औषधि खानुभन्दा पनि काउन्सिलिङ भयो र एक्सर्साइज राम्रोसँग भयो भने औषधि पनि खानु पर्दैन, एक्सरे अननेसेसरीली गर्नु परेन, एमआरआई गर्नु परेन, सिटी स्क्यान गर्नु परेन, होइन,
परेन परेन। सामान्यतया दुखाइ भइरहेछ, कम्मर ढाड दुखिरहेछ, गर्दन दुखिरहेछ, अलिअलि दुखाइ छ, ब्याकेक हो भनिरहनु भएको छ, अनि दौडिँदै गएर एमआरआई एक्सरे गर्न परेन।
पर्दैन। त्यसको सर्टेन इन्डिकेसन हुन्छ, कसलाई एमआरआई गर्ने, कसलाई एक्सरे गर्ने होइन।
यहाँले भनिसक्नु।
त्यसको चाहिँ नि मैले कसैलाई एक्सरे गराउँछु अथवा एमआरआई गराउँछु भने म पनि क्लियर हुनु पर्यो कि मैले किन गराउनु लागेको छु भनेर।
हो,
ब्याक पेन भयो भन्दैमा एक्सरे गरिहाल्ने अनि एक्सरे गरेर हेऱ्यो, ल तपाईँ एक्सर्साइज नै गर्नुहोस् भनेर पठाउनु, त्यो त कस्ट इफेक्टिभ भएन नि त, त्यो खर्च मात्रै बढाउने भएन।
भएन।
त्यसैले अन्नेसेसरीली इन्भेस्टिगेसन नगर्ने। यदि इन्भेस्टिगेसन गर्नु पऱ्यो भने मैले पनि लजिकल्ली यो कारणले गर्न लागेको है तपाईँको एमआरआई, यो कारणले चाहिँ एक्सरे गर्न लागेको है भन्ने म आफू पनि त क्लियर हुनु पऱ्यो नि।
हामीले स्पाइनलाई जोगाउनका लागि मलाई पहिलाको हाम्रो हजुरआमाहरूले चाहिँ पटुकी बाँधेको कि पटुका ढाडमा चाहिँ बाँधेको चाहिँ हामी एकदमै धेरै देख्थ्यौँ। उहाँहरू त्यो घाँस दाउरा गर्न जाँदा, पानी विशेष गरेर पानी लिन जाँदा चाहिँ मजाले पटुका कसेर उहाँहरू चाहिँ त्यो धारामा पानी लिन जानुहुन्थ्यो कि। त्यो ढाडमा पटुका बाँध्नु कतिको सान्दर्भिक हो अथवा यहाँहरूले
आफ्नो हो, मैले अघि सुरुमा के भन्यो भने स्पाइन भयो होइन, हामी दुई खुट्टा टेकेर हिँड्नेहरू, हामी यसरी सिधा बसिरहेछौँ, पिलर हो त्यो है, खम्बा हो, दायाँ बायाँ मसल्सले सपोर्ट गरिरहेको छ भनेर भनेको थिएँ मैले अघि।
सिधा हो हो
त्यो मसल्स पटुका हो क्या, हाम्रो ओरिजिनल पटुका हो होइन। अब त्यति बेला आजकल त कमर्सियल पटुकाहरू पाइन्छ नि, बेल्ट पाइन्छ नि त, पटुकै त हो नि त्यो, कमर्सियल्ली अभाइलेबल होइन।
पाइन्छ। हो, पटुकै हो।
त्यति बेला थिएन त्यस्तो कुराहरू, अनि उहाँहरूले चाहिँ नि पटुका बाँध्न सुरु गर्नुभयो है। एक्चुअली चाहिने त हाम्रो मसल्स नै बलियो हुनु पऱ्यो नि त होइन। त्यसैले पटुका बान्ने, बेल्ट लगाउने भन्ने कुराहरू सर्टेन टाइमको लागि मात्रै ठिक हो। हामीले चाहिँ नि युजली सर्जरी गरिसकेपछि अथवा मसल चाहिँ एकदमै टाइट भएको छ, स्प्याजममा छ र त्यसलाई केही समय मसल्सलाई रेस्ट दिनुपर्छ भने त्यति बेला हामीले पटुका बान्नुहोस् अथवा बेल्ट लगाउनुहोस् भनेर भन्छौँ। यदि त्यो लामो समय छ, पटुका लगाएपछि बेल्ट लगाएपछि आराम हुन्छ नि, किन आराम हुन्छ?
हो, सपोर्ट भयो नि त।
त्यसले सपोर्ट गर्यो कि।
हो,
अब त्यसले सपोर्ट गरिसकेपछि त्यसको ओरिजिनल जुन सपोर्ट गर्नुपर्ने मसल्सले त काम पाएन नि त।
पाएन। हो,
काम नपाएपछि त्यो के हुने भयो, मैले अघि भने डिसयुज एट्रोफी भनेर भनेको थिएँ।
त्यो विक हुने भयो।
त्यो काम नगरेको कारणले गर्दाखेरि झन् विक हुने भयो, अनि त्यसले गर्दाखेरि पछि बेल्टमा डिपेन्डेन्ट भइन्छ, पटुकीमा डिपेन्डेन्ट भइन्छ, बानी पर्छ कि पछि पटुकी नलगाइकन अथवा बेल्ट नलगाइकन के गर्न सकिँदैन।
हो, भइन्छ, केही गर्नै सकिन्न।
त्यसैले सकेसम्म बेल्ट र पटुकीहरू चाहिँ नि नलगाउने भन्ने चाहिँ हाम्रो सजेसन्स चाहिँ नि हुन्छ।
ए हो,
मसल्सलाई बलियो पार्नु पऱ्यो। त्यही मसल्सलाई बलियो पार्नको लागि नै फोकस कहाँ गऱ्यौँ हामीले?
एक्सर्साइज
एक्सर्साइजमा फोकस गऱ्यौँ।
केही समयलाई चाहिँ बेल्ट लाउन सकियो सकियो चाहिन्छ भने मात्रै।
केही समयको लागि सकियो, मसल्सलाई रेस्ट चाहिन्छ भने मात्रै। जस्तै मैले सर्जरी गरेँ, त्यो सर्जरी घाउ हुन्छ, त्यो घाउ हिल हुनको लागि हामीले मसल्सलाई केही समय रेस्ट दिन्छौँ के, अनि त्यतिन्जेल चाहिँ नि बेल्ट लगाउनुहोस् है भनेर भन्छौँ।
ओके,
पछि चाहिँ बेल्टहरू हटाइदिनुपर्छ।
लामो समय चाहिँ लाउनु भएन बेल्ट।
हुँदैन हुँदैन हुँदैन, त्यसले चाहिँ डिपेन्डेन्सी बढाउँछ, पछि त बानी नै पर्छ, त्यो नभइकन त केही कामै गर्न सकिँदैन।
हो, गर्न सकिन्न। हो, हामी त्यो एल्बोतिर पनि बेल्टहरू त्यो सानो सानो लगाएको देख्छौँ कि त्यो चाहिँ केही समयका लागि दिइएको होला।
हो, केही समयको लागि मात्रै हो। त्यो एल्बोतिर लगाउने भनेको चाहिँ त्यो टेनिस एल्बो भन्ने त्यो मसल्सलाई रेस्ट दिनको लागि हो त्यो सबै।
ओ ओहो, ओके,
त्यसैले आफ्नो ओरिजिनल पटुकी छ होइन, त्यसलाई थोराको लम्बर फेसिया भनेर भन्छौँ हाम्रो मेडिकल टर्ममा।
छ।
एकदम राम्रो पटुकी नै हुन्छ कि त्यहाँ।
ए,
हामीले सर्जरी गर्ने बेलामा पनि त्यसलाई एकदम प्रिजर्भ गरेर
सर्जरी गर्छौँ।
सिलाउँदाखेरि पनि त्यसलाई राम्रोसँग सिलाइदिन्छौँ, त्यो पटुकी मेन्टेन गरिदिन्छौँ कि त्यो बिगार्नु हुँदैन सर्जरीको टाइममा पनि। त्यो भयो भने ब्याक पेन हुन्छ, प्रोटेक्ट गरिराखिरहेको छ।
ओके, त्यसले प्रोटेक्ट गरेर राखिरहेछ हामीलाई सिधा हुन, घुम्न, चलायमान हुन, होइन? ओके डाक्टर साहब, हामी धेरै कुरा गरिसकेका छौँ। अब हामीले चाहिँ हाम्रो यो सुत्ने पोजिसन नमिल्दा पनि हाम्रो ढाडमा समस्या हुन्छ।
हुन्छ।
धेरैजनाले चाहिँ कडा म्याट्रेसमा सुत्नुपर्छ है भनेको नि हामी सुन्छौँ कि के हो हाम्रो सही तरिका के हो?
त्यो एउटा कन्सेप्ट थियो, त्यो एउटा कन्सेप्ट चाहिँ ढाड दुख्ने मान्छेहरू भुइँमा
हो
यो ब्ल्याङ्केट ओछ्याएर, तन्ना ओछ्याएर सुत्यो भने ढाड दुखेको कम हुन्छ भनेर भन्नुहुन्छ नि होइन।
हो, हामी धेरै नै सुन्छौँ डाक्टर साहब त्यो चाहिँ।
आजकल हजुरले त्यो चेयर देख्नुहुन्छ नि, यस्तो मिलेको चेयर के है, त्यसलाई अर्गोनोमिक चेयर भनेर भन्छौँ कि।
हो हो,
त्यसको त्यो किन त्यस्तो सेपको बनाएको भन्दा त्यो स्पाइनको सेप त्यस्तो हुन्छ कि, मेरुदण्डको आकार चाहिँ नि त्यस्तो हुन्छ, एस जस्तो आकारको हुन्छ।
यस जस्तो हुन्छ, त्यही भएर चेयर पनि त्यसरी बनाएको।
चेयर पनि त्यही आकारको बनाएको हो कि। हामी भुइँमा कडा ठाउँमा सुत्दाखेरि त्यो आकार बिग्रिन्छ, बिग्रिने भयो नि होइन।
बिग्रिन्छ? ए
त्यसैले पहिला पहिलाको कन्सेप्ट चाहिँ नि कस्तो थियो भने ब्याक पेन छ भने भुइँमा कडा ठाउँमा सुत्नुहोस् भन्ने चलन थियो, तर त्यो कन्सेप्ट अहिले चेन्ज भएको छ।
भुइँमा सुत्ने।
अहिले चाहिँ आफ्नो नर्मल आफूलाई कम्फर्टेबल जुन ओछ्यान छ त्यही ओछ्यानमा सुत्ने हो।
ए, त्यो कडा नरम भन्ने छैन।
छैन, होइन त आफूलाई कम्फर्टेबल हुनु पर्यो जे होस्, होइन, त्यो ओछ्यानमा सुत्ने हो। दोस्रो कुरा चाहिँ नि कुन पोजिसनमा सुत्दाखेरि बेटर हुन्छ भन्ने, नसा च्यापिएको कन्डिसन्सहरूमा पनि, यदि नर्मल कन्डिसनमा पनि अब कसैको कोल्टो परेर सुत्ने बानी हुन्छ, कसैको उत्तानो परेर सुत्ने बानी हुन्छ, होइन।
ओ, अथवा नर्मल कन्डिसनमा पनि
यदि ब्याक पेन पनि छ भने नर्मल्ली कोल्टो परेर सुत्दाखेरि यो दुईटा थाइको बिचमा तकिया राख्ने, अनि घुँडा पनि खुम्चिने भयो, हिप पनि खुम्चिने भयो, त्यो पोजिसन चाहिँ नि कम्फर्टेबल हुन्छ कोल्टो परेर सुत्दाखेरि।
राख्ने। कोल्टे पर्दा।
उत्तानो परेर सुत्दाखेरि चाहिँ नि घुँडाको मुनि तकिया राख्ने, त्यसले पनि हिपमा पनि, हिप पनि यस्तो खुम्चिने भयो, नि पनि खुम्चिने भयो कि, होइन। अनि त्यो पोजिसनमा चाहिँ नि मसल्सहरू पनि रिल्याक्स हुने भयो, नसाहरू पनि रिल्याक्स हुने भयो है।
ओके,
त्यसैले उत्तानो परेर सुत्दाखेरि त्यो तकिया राखेर सुत्दा त्यो पोजिसनलाई चाहिँ नि हामीले फलस पोजिसन भनेर भन्छौँ, त्यो चाहिँ नि कम्फर्टेबल पोजिसन चाहिँ नि त्यो।
पोजिसन भयो।
त्यसैले ओछ्यान यस्तै चाहिन्छ भन्ने होइन, त्यो आजकल इन्डस्ट्रिजहरूले पनि यस्तो यस्तो किसिमको निकालिराखेको हुन्छ, त्यसैले त्यो इन्डस्ट्रिजलाई फाइदा गर्ने कुरा मात्रै
एकदमै सुन्छौँ हामी। तकियाको पनि कुरा आउँछ, ठुलो एकदमै मोटो तकिया राख्ने कि पातलो तकिया राख्ने भन्ने कुरा पनि आउँछ त्यसमा चाहिँ।
हो। त्यो सबै आफूलाई कम्फर्टेबल, आफूलाई जुन चाहिँ नि युज टु छ, जुन चाहिँ नि कम्फर्टेबल छ, त्यही नै गर्नुहोस् भनेर हुन्छ। त्यसमा केही चेन्जेसहरू ल्याउनु पर्दैन, जरुरी छैन।
हो, अहिले त म्याट्रेस त पुरै यो चाहिँ स्पाइन फ्रेन्डली अनि ढाड फ्रेन्डली भनेर हामी चाहिँ एकदम म्याट्रेसहरूको विज्ञापनहरू पनि देख्छौँ कि।
अर्थो म्याट्रेस भनेर पाइन्छ,
ओ, अर्थो म्याट्रेस, अर्थो म्याट्रेस हामीलाई चाहिँदैन,
चाहिँदैन।
हाम्रो जे म्याट्रेसमा
मलाई गाली गर्नु होला फेरि कम्पनीजहरूले।
गर्नुहुन्न हामीलाई चाहिँ। जस्तो डाक्टर साहब, अब हामीले चाहिँ यही कुराकानी गर्दाखेरि चाहिँ जस्तो अरू मेजर समस्या स्पाइनमै आउने, जस्तो बच्चाहरूमा देखिने ढाड बाङ्गिने समस्या, इभन ठुलोमा पनि ढाड बाङ्गिने समस्या पनि हामी देखिरहेको हुन्छौँ। त्यसको नि हामी क्विक कुरा गरौँ, यो चाहिँ किन हुन्छ, यसको उपचार के?
हुन्छ हुन्छ। अब ढाड बाङ्गिने समस्या भनेको चाहिँ नि कस्तो हो भने त्यसलाई स्कोलियोसिस भनेर भन्छ क्या। स्कोलियोसिस भनेको ढाड चाहिँ नि अब अगाडिबाट हेर्दाखेरि सिधा हुनुपर्ने, सिधा नभएर यस्तो बाङ्गो हुन्छ, एस जस्तो आकारको देखिन्छ, जसले गर्दाखेरि अनि बच्चा, विशेष गरेर बच्चाहरूमा देखिन्छ त्यो कुरा चाहिँ नि।
बाङ्गो हुन्छ। ओके,
एउटा किसिमको बाङ्गोपना जन्मदेखि नै हुन्छ, त्यसलाई जन्मिँदाखेरि नै बाङ्गोपना लिएर जन्मिया हुन्छ, त्यसलाई कन्जेनाइटल स्कोलियोसिस भनेर भन्छौँ।
जन्मिँदैखेरि,
त्यसमा चाहिँ नि आमाको पेटमा बच्चा हुँदाखेरि बन्दाखेरि नै, बच्चा बन्दाखेरि नै बच्चाको हड्डीको सेप जुन चारकुने हुनुपर्ने, त्यस्तो चारकुने चारकुने नभएर तिन कुने, आधा आधा मात्रै बनेको छ भने अब त्यो पिलर उठाउँदाखेरि सिधा यो इँटाहरू पुरा सिँगै सिँगै इँटा राख्दाखेरि सिधा भएर माथि जाने भयो, बाङ्गो इँटा पऱ्यो भने चाहिँ नि ढाड बाङ्गो हुने भयो, त्यस्तै डेभलपमेन्ट त्यस्तो हुन्छ।
बन्दाखेरि नै त्यसरी बन्छ। ए ओके, बिग्रियो, सिधा भयो, त्यहाँ बाङ्गो बाङ्गो इँटा भयो।
अर्को चाहिँ नि अब दुवैतिर बराबर छुटिनु पर्ने, एकातिर छुटिएको छैन अर्कातिर मात्रै छुटिँदै गयो भने यता नबढ्ने भयो, यताबाट मात्रै बढ्ने भयो, त्यस्तो किसिमको स्कोलियोसिस चाहिँ नि कन्जेनाइटल भनेर भन्छौँ।
त्यो पनि बाङ्गो भयो।
अर्को चाहिँ इडियोप्याथिक भनेर भन्छ कि इडियोप्याथिक भनेको कज के हो, रिजन के हो, के कारणले गर्दाखेरि हुन्छ थाहा छैन, त्यसै त्यो बाङ्गोपना भयो।
थाहा छैन तर भाङ्ग्यो।
धेरै जसो यस्तो किसिमको बाङ्गोपना चाहिँ 10 वर्षको उमेर पछि देखिन्छ।
ए
त्यसलाई चाहिँ नि हामीले एडोलोसेन्ट इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ, 10 वर्षको उमेरपछि। फेरि कसले पत्ता लगाउँछन् भने स्कुलमा साथीहरूले पत्ता लगाउँछ।
ए, स्कुल जाने बेला
अलिकति तेरो जिउ नमिल्या जस्तो छ नि, लुगा नमिल्या जस्तो छ नि, लुगा लाउँदाखेरि प्रपरली फिट नहुने कि आफूलाई थाहा हुँदैन।
फिट नहुने यस्तो भयो नि त।
अनि आमा बुवाले घरमा होइन, टिचर्सहरूले स्कुलमा, साथीहरूले भन्छन् कि, अनि त्यसपछि घरमा गएर हेऱ्यो अनि अरूलाई कसैले देखायो भने बाङ्गो देखिन्छ है।
साथीहरूले। ओके।
त्यसैले यो कुराहरू पनि समयमै पत्ता लगाउन सकिन्छ र विशेष गरेर आमा बुवाले र स्कुलमा टिचरहरूले र साथीहरूले पनि साधारण सिम्पल उपाय कसरी बाङ्गो छ कि छैन भनेर थाहा पाउने भने हामीले यसलाई एडम्स फरवर्ड बेन्डिङ टेस्ट भनेर भन्छ। सिम्पल टेस्ट, बच्चालाई निहुरिन लगाउने होइन, निहुरिन लगाउने अनि पछाडिबाट हेर्ने, त्यति हो।
ए
त्यसो गर्दाखेरि निहुरिँदाखेरि त्यो ढाडको लेभल एउटा लेभल माथि एउटा लेभल तल देखिन्छ बाङ्गो छ भने।
ए।
बाङ्गो छैन भने एउटै लेभलमा हुने भयो।
एउटै लेभल हुन्छ।
बाङ्गो छ, अलिकति मात्रै बाङ्गो छ भने पनि एउटा अलिकति माथि एउटा अलिकति तल देखिन्छ क्या, नोटिस हुन्छ।
त्यो नोटिस हुन्छ।
त्यो बाहेक अरू चाहिँ यो सोल्डर एउटा माथि एउटा तल देखिन्छ होइन, यो पेल्भिस अलिकति तल माथि, खुट्टा अलिकति लामो छोटो भएको जस्तो, हात तल सिधा राख्यो भने एकातिर ग्याप बढी एकातिर ग्याप छैन होइन।
तल माथि।
यसलाई चाहिँ नि हामीले त्यसरी टेस्ट गर्ने। तर स्कुल स्क्रिनिङ प्रोग्राम भनेर गर्छौँ कि हामीले स्कुल स्कुलमै गएर बच्चाहरूको ढाड बाङ्गो छ कि छैन भनेर सिम्पल उपाय, त्यो चाहिँ टिचर्सहरूले नै गरिदिने उपाय हो।
हेर्छौँ।
उनीहरूलाई पनि टिचर्सहरूलाई पनि सिकाउँछौँ। निहुराउने अनि पछाडिबाट हेर्ने तल माथि छ कि छैन भनेर, यो चाहिँ स्कोलियोसिस भनेर सकिन्छ।
त्यति त हेर्न सकिहाल्यो टिचरले।
यो किन जरुरी छ भने बच्चाहरूमा पत्ता लगाउन, यदि यो बढ्दै गयो भने, बाङ्गोपना बढ्दै गयो भने यहाँभित्र त फोक्सो छ, मुटु छ होइन।
हो।
त्यो बाङ्गोपनाले गर्दाखेरि फोक्सो बस्ने घर र मुटु बस्ने घर साँगुरो पार्दै जान्छ।
ओहो।
त्यसले गर्दाखेरि एउटा सर्टेन टाइममा पुगेपछि फोक्सोको र मुटुको काम कम हुने भयो, बच्चालाई गाह्रो, पछि अक्सिजन चाहिने भयो, एकछिन हिँड्दाखेरि नै स्वाँ स्वाँ हुने भयो।
बच्चालाई गाह्रो हुने।
त्यो कुरा समयमा पत्ता लगायौँ भने त्यहाँबाट बचाउन सकिन्छ।
त्यसको सर्जरी हुन्छ डाक्टर साहब?
त्यसको सर्जरी हुन्छ नि। त्यो नेपालमा सबभन्दा फर्स्ट सर्जरी मैले नै सुरु गरेको 2006मा।
ओहो।
नेपालमा सर्जरी भित्राएकै मैले हो, स्कोलियोसिस सर्जरी है।
ओहो, पाइनियर। ओके।
त्यसैले
कतिको छ सक्सेस रेट, कस्तो छ?
एकदम राम्रो छ सक्सेस रेट, एकदमै राम्रो छ।
उनीहरूको त्यो ढाड सिधा हुन्छ?
सिधा हुन्छ, सिधा हुन्छ।
बाङ्गिएको ढाड?
र विशेष गरेर त्यो सिधा गर्नुभन्दा पनि बढ्नबाट रोक्नु हो। तर टाइममै हामीले पत्ता लाग्यौँ, त्यो धेरै बाङ्गो हुनुभन्दा अगाडि नै हामीले पत्ता लगायौँ भने त त्यही लेभलमा राख्न सकियो अथवा सिधै गर्न सकियो नि त।
सिधै नै हुन्छ। हो।
त्यसैले हामीले यसलाई विशेष फोकस दिएर त्यो स्कुल स्कुलमै गएर चेक गर्ने होइन, हामीले यो अवेरनेस प्रोग्रामहरू गर्ने कारण चाहिँ नि यसको इम्पोर्टेन्स यस्तो छ है, यसलाई टाइममा हामीले पत्ता लगाएनौँ भने यसले मुटुमा फोक्सोमा असर गर्छ। त्यो एउटा कुरा भयो। बाङ्गोपना भइसकेपछि, ढाड बाङ्गो भएपछि विशेष गरेर छोरी मान्छेहरूमा बढी देखिन्छ। फेरि यो 7जना छोरीमा देखियो भने एकजना छोरामा देखिने हो, 7:1 रेसियोमा।
ए।
स्कुल जाने बेलामा स्कुलको साथीहरूले जिस्काउने भएको कारणले गर्दाखेरि, विभिन्न नाम त्यो दिने भएको कारणले गर्दाखेरि बच्चाहरू स्कुल जान मन पराउँदैन, डिप्रेसनमा जान्छन् उनीहरू, साइकोलोजिकल असर गर्ने भयो, कस्मेटिक इस्यु भयो नि त त्यो।
हो, दिने भए। हो, जान्छ। हो, अपिरियन्समै आयो।
त्यो कस्मेटिक इस्यु भएको कारणले गर्दाखेरि त्यो पार्टबाट पनि हामीले विचार गर्नुपर्छ बच्चाको मेन्टल हेल्थको लागि पनि। त्यसैले यो इम्पोर्टेन्ट छ स्कोलियोसिस पत्ता लगाउने र ट्रिटमेन्ट गर्न
त्यो पनि पेरेन्ट्सले पनि याद गर्नु पर्यो र यदि छ भने चाहिँ टाइमली डक्टरलाई देखाउनु पर्यो, जुन चाहिँ यहाँले सर्जरी गरेर राम्रो रिजल्ट दिइरहनु भएको छ।
देखाउनुपर्छ। सबैलाई सर्जरी गर्नु पर्दैन नि यसमा पनि, त्यसो पर्दैन नि।
पर्दैन?
यसमा हामीले एक्सरे गरेर हेर्छौँ अनि कति डिग्री छ त्यसमा डिपेन्ड गर्छ क्या। अब 25 डिग्री, 25देखि 40 डिग्री र 40 डिग्रीभन्दा माथि हामीले यसरी तिनवटा क्याटेगोरीमा डिभाइड गर्छौँ। 25 डिग्रीसम्मलाई त केही पनि गर्नै पर्दैन। 25 डिग्रीदेखि 40 डिग्रीसम्म छ भने हामीले एउटा पेटी दिन्छौँ, त्यसलाई ब्रेस, स्पाइनल ब्रेस भनेर भन्छ।
ओके।
40 डिग्रिजभन्दा माथि छ भने मात्रै सर्जरी गर्ने भनेर भन्छ। त्यो पनि बच्चाको महिनावारी भएको छ कि छैन होइन, बच्चाको बढ्ने उमेर बाँकी छ कि छैन भन्ने सबै हेरेर, महिनावारी भइसकेको छ बढ्ने उमेर छैन भनेर भन्छौँ, त्यति बेला 40 डिग्री भए पनि सर्जरी गर्नु पर्दैन।
हेरेर। ए।
त्यस्तोमा अरू नै उपायहरूबाट हामीले म्यानेज गर्न सक्छौँ। त्यसैले सर्जरी गर्नुपर्ने पर्सेन्टेजहरू कम छ, तर सर्जरीको स्टेजसम्म नजाओस् भनेर
कम छ। हामीले स्क्रिनिङ प्रोग्रामहरू चाहिँ पर्यो।
स्क्रिनिङ त गर्नु पऱ्यो नि, सुरुमै उसको उपचार गर्न सकिन्छ अनि सर्जरीको स्टेजसम्म जानु पर्दैन क्या।
पर्दैन। ओके, नाइस। यो पनि एउटा हामीले गरिरहेछौँ, गरिरहेको स्पाइन रिलेटेड होइन, जुन चाहिँ अब रोगकै रूपमा भनौँ न एउटा अवस्था, गम्भीर समस्या होइन, किनभने यो त कस्मेटिकसँग पनि जोडियो, ओभरअल हेल्थसँग पनि जोडियो।
गरिरहेछ हो। फेरि हामी कहाँ चाहिँ कस्तो भयो भने अब हेल्थ केयर सर्भिसेसहरू इजिली अभाइलेबल छैन नि त।
छैन। एक्ज्याक्टली।
अहिले पो अब भनौँ अब मेजर सिटिजहरूमा ठुल्ठुलो हस्पिटलहरू भइसक्यो होइन। अब अहिले त काठमाडौँमा मात्रै कन्सन्ट्रेट छैन नि, अहिले त अब चितवनमा, बुटवलमा, पोखरामा, विराटनगरमा राम्रो राम्रो हस्पिटलहरू, राम्रो राम्रो डक्टर्सहरू त्यहाँ काम गरिराख्नु भएको छ नि।
भइसक्यो। छैन, मेजर सिटीमा सबै छ। पोखरामा। हो। हो।
पहिला त थिएन नि त, आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि त काठमाडौँ नै आउनुपर्ने थियो नि त।
थिएन, सम्म पनि थिएन। हो।
त्यसैले यो कुराहरू यहीँ काठमाडौँ आएरै चेकअप गर्नुपर्ने भन्ने छैन नि।
छैन।
यसको लागि स्पेसलिस्टहरू आफ्नो आफ्नो घरको नजिकै पनि हुनुहुन्छ क्या।
हुनुहुन्छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ।
अब उहाँहरूलाई सोद्धा पनि हुन्छ। अब हुम्ला जुम्लातिर जहाँ हेल्थ केयरको फेसिलिटिज नै छैन, एउटा प्राइमेरी हेल्थ केयर सेन्टरसम्म जानलाई 2 दिन 3 दिन हिँडेर जानुपर्ने ठाउँहरू त्यो एरियामा बढी छ फेरि यस्तो किसिमको प्रब्लमहरू, इस्युजहरू।
जानुपर्छ। ओहो।
अनि उहाँहरूले त्यति वास्ता पनि गर्नुहुन्न होइन। अनि अब देखाए भएनै भने पनि ठाउँसम्म आउनलाई, आउन जानलाई गाह्रो छ होइन।
यहाँसम्म आउनलाई समस्या छ।
त्यसैले त्यो पार्टहरू छन्।
त्यो कुराहरू छन्,
अनि हामीले क्याम्पहरू गरेर पनि अनि विभिन्न किसिमको भिडियोजहरू मार्फत पनि पुऱ्याइदिन्छौँ कि यस्तो यस्तो छ है भनेर, याद गर्नुहोस् भनेर।
याद गर्नुहोस् भनेर। ओके डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ। हामीले यसलाई पनि अलिकति छोइहाल्यौँ, यो विषयवस्तुलाई इनडेप्थमा कुरा गर्न नसके पनि फेरि फेरि पनि हामी डिस्कसन गर्न सक्छौँ यही विषयलाई मात्रै लिएर।
हजुर,
यहाँ चाहिँ पायोनियर नै हुनुहुँदो रहेछ यसमा सर्जरी गर्ने, नेपालमा सुरुवात गर्ने। र अब चाहिँ कसैलाई ढाड दुखेको छ, कसैलाई समस्या भएको छ, पिर पनि लागिरहेछ, यहाँले पिर नगर्नु भन्नुभएको छ, मलाई इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ पिर पनि लागिरहेछ, अलिअलि ढाड पनि दुखिरहेछ, ए मेरो ढाड दुखेर यस्तो कामै गाह्रो भइरहेछ भनेको छ मान्छे, अलिअलि ढाड दुखेर फेरि काम छोड्दैन मान्छेले, गइहाल्छ होइन, गइ पनि रहेछ, अलिअलि समस्या पनि छ, अलिअलि गर्दनतिर पनि दुखिया छ, किनभने ल्यापटप हेर्नु पऱ्यो, कम्प्युटर हेर्नु पऱ्यो, काम गर्नु पऱ्यो। ती व्यक्तिहरूलाई एज एन एक्सपर्ट यहाँको हाम्रो पडकास्ट मार्फत के सल्लाह हुन्छ?
सल्लाह त्यही हो, मेजोरिटी अफ the ढाड दुखाइ होइन, धेरै जसो ढाड दुखाइ हाम्रो खालि सिम्पल बस्ने तरिका र काम गर्ने तरिका नमिलेर हुन्छ, बडीको वेटसँग रिलेटेड हुन्छ र एज फ्याक्टरसँग रिलेटेड हुन्छ। यसमा हामीले एजलाई मात्रै कन्ट्रोल गर्न सक्दैनौँ है, तर बाँकी तिनवटा कुरा कन्ट्रोल गर्न सक्छौँ।
सक्दैनौँ,
बस्ने तरिका मिलाउन सक्छौँ, काम गर्ने तरिका मिलाउन सक्छौँ होइन, त्यसपछि हाम्रो बडीको वेट मेन्टेन गर्न सक्छौँ।
सक्छौँ, सक्छौँ, सक्छौँ।
एज मात्रै हो हाम्रो आउट अफ the control भएको कुरा होइन। अब काम गर्दाखेरि अब धेरै जसो आजकल त कम्प्युटर नै हो काम गर्ने, मोबाइलमै हो होइन। कम्प्युटरमा काम गर्दाखेरि पनि हाइट चाहिँ मेन्टेन गर्नुपर्छ, आईको लेभलमा स्क्रिन हुनुपर्छ भनेर भन्छौँ होइन। धेरै निहुरेर काम गर्दाखेरि लोड पर्ने भएछ, निहुरेर काम गर्दाखेरि, झुकेर काम गर्दाखेरि लोड पर्ने भयो। त्यो भनेर कामै नगर्ने होइन, आफ्नो काम गर्ने हो, तर प्रत्येकचोटि यसो 20-25 मिनट काम गरिसकेपछि 5 मिनटको लागि त उभिनु पऱ्यो, अलिकति स्ट्रेच गर्नु पऱ्यो होइन।
ब्रेक लिनु पर्यो,
त्यसैले त्यो एउटा चाहिँ नि पोस्चरको केयर गर्नु पऱ्यो र आफ्नो काम गर्ने इन्भाइरोमेन्टलाई अलिकति मिलाउनु पऱ्यो।
मिलाउनु।
यदि ढाड दुखिया छ भने पिर गर्ने होइन है, पिर नगरिकन गर्ने यो सबै कुरा। दोस्रो कुरा एक्सर्साइज चाहिन्छ, फिजियोथेरापी एकदमै जरुरी छ। एक्सर्साइज अब धेरै किसिमको ट्रिटमेन्टहरू पाइन्छ आजकल, जस्तै भनौँ अकुपङ्क्चर गर्ने, अकुप्रेसर गर्ने, short wave therapy, laser therapy होइन, धेरै छ नि त होइन।
हो, थुप्रै छ।
कुनै पनि ट्रिटमेन्टले बेफाइदा गर्दैन यसको लागि।
फिजियोथेरापी, थेरापीमा
थेरापीले जे गरे पनि हजुरलाई अकुपङ्क्चर अथवा अकुप्रेसर, लेजर जे गरे पनि भयो होइन, बेफाइदा गर्दैन।
गर्दैन।
तर रिसर्चहरूले देखाएको कुरामा यो सबै कुरा बेफाइदा नगरे पनि फाइदा केले देखाएछ त सबभन्दा बढी यो मध्ये भन्दा सबभन्दा बढी फाइदा देखाएको फिजियोथेरापी नै हो। घरमै बसेर एकचोटि फिजियोथेरापीसँग सिकिसकेपछि आफैले घरमा खाटमा बसेर गर्न सकिने एक्सर्साइजहरू हुन्छ, त्यो घरमा बसेर नियमित रूपमा एक्सर्साइजहरू गर्ने है।
सिक्ने,
यति गरिसकेपछि नै एकदम राम्रोसँग पेन कम हुन्छ। यसले गर्दाखेरि मेडिसिन पनि खानु परेन, सर्जरी त गर्नै परेन होइन, डक्टरलाई भेट्नु पनि जानु परेन।
गर्नै परेन, डक्टरलाई भेट्न पनि जानु परेन। परेन।
तर पेनसँग फिभर छ, नाइट पेन छ, रेस्टमा पेन छ, पिसाब गर्नलाई गाह्रो छ, त्यो एरियाको वरिपरि लाटोपनाहरू डेभलप हुन थालेको छ, खुट्टामा हातमा विकनेसहरू जुन चाहिँ नोटिस नगर्ने विकनेसहरू, यो बटन लगाउन खोल्न गाह्रो, सिग्नेचर बिग्रिने, ह्यान्डराइटिङ बिग्रिने, टिप्दाखेरि हातमा नआउने, हिँड्दाखेरि खुट्टा लत्रिने, चप्पल नसमात्ने, त्यस्तो खालको सिम्टम्सहरू जुन चाहिँ आफूले वास्ता नगर्ने इग्नोर गर्ने खालको सिम्टम्सहरूलाई चाहिँ इग्नोर नगर्नुहोस्।
बिग्रिन थाल्यो।
त्यति बेला चाहिँ डक्टरको कन्सल्टेसन चाहिँ नि जानुहोस् एकचोटि, नत्र घरै बस्नुहोस्।
जानुहोस्, नत्र भने घरै बस्नुहोस्। Thank you so much doctor साहब, यहाँको एकदमै इन्साइटफुल डिस्कसनका लागि।
हस्,
हामीले एकदमै इम्पोर्टेन्ट विषयवस्तुमा डिस्कसन गरेका छौँ। यो चाहिँ एभ्री इन्डिभिजुअललाई हुने समस्या र हरेक घरमा ढाड नदुख्ने मान्छे त मलाई लाग्छ छैनन् होला, छैनन् होला।
छैन छैन छैन, सबैको ढाड दुख्छ। दुई खुट्टा टेकेर हिँड्ने हो भने ढाड दुख्छ है, तर ढाड दुख्यो भनेर पिर गर्ने चाहिँ नि होइन।
पिर नगर्नुहोस्, कन्सर्न मात्रै गर्नुहोस्, याद गर्नुहोस्।
हजुर, हस्, thank you.
हस्, thank you so much doctor साहब। Doctor साहब, हामीले एकदमै इन्साइटफुल डिस्कसन गऱ्यौँ। यो यहाँको समय, यो एक्सपर्टिजका लागि thank you भन्दै यहाँलाई हाम्रो तर्फबाट सानो एउटा गिफ्ट।
हस् हस्, thank you so much हजुर, thank you so much.
यसले पक्कै पनि पोजिटिभ भाइब्स दिन्छ ग्रिनरी प्लान्ट।
डेफिनेटली दिन्छ। हस्, thank you so much.